रेडियो एक्टिभिटी है। रेडियो एक्टिभिटी यो च्याप्टर भनेको कस्तो हो? रेडियो एक्टिभिटी जहाँबाट एउटा 8 मार्क्सको क्वेसन सोध्ने चान्स धेरै नै हुन्छ, जुन कि हाम्रो 8 मार्क्सको क्वेसन यहाँबाट फिक्सै हो भन्दा पनि हुन्छ है। रेडियो एक्टिभिटीबाट 8 मार्क्सको क्वेसन हाम्रो फिक्स छ। यो चाहिँ एकदम ध्यान दिएर हेरिहाल्ने। अब यहाँ के छ भन्दाखेरि रेडियो एक्टिभिटीमा 8 मार्क्सको क्वेसन बाई चान्स कुनै कारणवश सोधेन भने यहाँबाट 5 मार्क्सको क्वेसन सोध्छ नै। 5 मार्क्सको सोधोस् कि 8 मार्क्सको सोधोस्, 8 मार्क्सको सोध्यो भने यसमा एउटा न्युमेरिकल हुन्छ, 5 मार्क्सको सोध्यो भने सेम क्वेसन हुन्छ, जुन कि हाम्रो के हुन्छ तर विदाउट न्युमेरिकल। यसको यो सोध्ने चान्स 95% छ भने यो सोध्ने चान्स 5% छ। ठिक छ, ठिक छ नि। यदि 8 मार्क्सको सोध्यो भने 5 सोध्दैन, 5 सोध्यो भने 8 मार्क्स सोध्दैन, त्यही न्युमेरिकलको डिफरेन्स छ। त हामी सबभन्दा पहिला 5 मार्क्सलाई क्लियर गरिहालौँ। 5 मार्क्स हाम्रो आयो भने न्युमेरिकल 3 टाइपको सोध्छ। एउटा एउटा न्युमेरिकलको म कन्सेप्ट तिमीहरूलाई दिइहाल्छु, ठिक छ। अब एकदम ध्यान दिएर हेर र कपीमा पनि नोट गर्ने कोसिस गर कुन कुन क्वेसन सोध्छ। सबभन्दा पहिला हामीलाई क्वेसन सोध्छ, प्रुभ गर n equal to n naught e को power minus lambda into t, यो चाहिँ डेरिभेसन सोध्छ। अनि भन्छ also find half life, what is, अनि अर्को सोध्छ what is radio activity पनि सोध्छ, what is half life सोध्छ। डेफिनेसनहरू एकदम मजाले याद राख्ने है। N equal to n naught e minus lambda t। त अलिकति तिमीहरू कन्सेप्ट बुझ। कन्सेप्ट हामीले यहाँ के बुझ्न सक्छौँ भन्दाखेरि एउटा कुनै अब्जेक्ट छ, त्यो जतिखेर टाइम हाम्रो 0 थियो, जतिखेर त्यो अब्जेक्ट स्टार्टिङमा थियो त्यतिखेर त्यसको मास एन not थियो। त्यसपछि केही दिनपछि त्यो अब्जेक्ट एन बन्यो, तर एन कतिखेर बन्यो? जतिखेर टाइम टी छ। सपोज अहिले म कुनै एउटा पत्थर लिएर आएँ, त्यो ढुङ्गा 1000 वर्ष पुरानो हो, 1000 वर्ष पहिला एन not थियो, तर अहिले के छ हाम्रो एन छ, र 1000 वर्षपछि त्यो घट्दै नै जान्छ। सपोज ढुङ्गा यत्रो थियो, यत्रो भयो भने घट्दै नै जान्छ, ठिक छ, बुझिरहेको छौँ। आइरन छ, लोहा घटिरहेको छ भने घट्दै जान्छ। त्यो घट्ने रेटलाई हामी रेट भन्छौँ। जस्तै लाइफ पनि छ है, जस्तै रेट भनेको डिएन बाई डिटी, एन हो नि त। अहिले के छ हाम्रो यहाँ एन छ। अब यो एन को घट्ने rate dN by dt equal to कति हुन्छ? dN by dt is directly proportional to हाम्रो के हुन्छ? एन हुन्छ, ठिक छ। डिएन बाई डिटी हाम्रो केसँग प्रोपोर्सनल छ? एनसँग छ। अब dN by dt equal to minus lambda into n, यो ल्याम्डा भनेको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, जसलाई वेभलेन्थ पनि भनिन्छ। र यो नेगेटिभमा किन छ? किनभने हाम्रो यो केही जो जे कुरा छ त्यसको रेट के भइरहेको छ? घटिरहेको छ। अब यसलाई हामी के भन्छौँ? रेट अफ डिसइन्टिग्रेसन। त्यो डेरिभेसन गर्दाखेरि सिन्स रेट अफ डिसइन्टिग्रेसन यताउता भन्नु। र यो मैले अहिले लेख्नुको रिजन हो, हामीले न्युमेरिकल गर्दाखेरि यस्तो कुराहरू मजाले थाहा हुन्छ। न्युमेरिकल डिस्कस गरिदिन्छु किनभने यो च्याप्टरबाट न्युमेरिकल सोध्ने चान्स धेरै नै छ। अब dN by dt is equal to minus lambda n। अब यसलाई इन्टिग्रेट गर्नुपर्छ। त इन्टिग्रेट गर्न भेरिएबल सेपरेसन भनेको एन एन एक साइड ल्याऊ, माइनस ल्याम्डा डिटी हुन्छ। अब दुइटैलाई हामीले इन्टिग्रेट गर्नु छ भने इन्टिग्रेट गर्छौँ, ठिक छ। दुइटैलाई इन्टिग्रेट गऱ्यौँ भने ध्यान दिएर माथि नै गरिदिन्छु होइन, भिडियो रेकर्ड हुँदै नै छ, सबजना हेरिहाल्नु। यो के हुन्छ? Log n equal to minus lambda t plus I। I भनेको इन्टिग्रेसन कन्स्ट्यान्ट, जस्तै हामी कन्स्ट्यान्ट लेख्छौँ, आई भनेको के हो हाम्रो integration constant. When t equal to 0, n equal to कति छ? N not. जतिखेर स्टार्ट थियो त्यतिखेर एन एन not थियो भने टी को ठाउँमा 0 लेख, I equal to हुन्छ हाम्रो लग एन not, ठिक छ। यहाँ एन को ठाउँमा एन not हुन्छ, टी 0 हाल्यो भने I equal to log n naught, ठिक छ। अब यसलाई हामी के गर्छौँ? लग एन I यता ल्यायौँ भने माइनस I, minus I भनेको minus log n naught equal to minus lambda into t। के हुन्छ? Log n by minus lambda t। Log छ भने लगलाई हटाउन हामी एन्टी लग लिन्छौँ। एन्टी लग भनेको n by n naught, log हटो तर ई थपिन्छ। एक्सपोनेन्सियल भनेको लगको अपोजिट हो, लग हट्नु भनेको ई आउनु हो। अब n equal to n naught e minus lambda t, यहाँसम्म प्रुभ भयो। अब हामीलाई भनेको छ what is half life. Half life भनेको नि जस्तै एन not छ भने यो n naught n naught by 2 कतिखेर बन्यो? जतिखेर एन not by 2 बन्यो त्यो टाइमलाई हामी के भन्छौँ? Half life. जतिखेर एन हाम्रो एन not, एनको ठाउँमा कति हुन्छ? एन not by 2। जस्तै कुनै कुरा 10 केजी थियो, 10देखि घट्दै घट्दै 5 केजी जतिखेर बनाउने त्यो टाइमलाई हामी के भन्छौँ? टी हाफले डिनोट गर्छौँ। त्यसलाई नै हामी के भन्छौँ? Half life. Half life is a time period where any object disintegrates and it become half of its original mass yeah number of atom. बुझ्यौ?
जति थियो त्यसको हाफ भन्नु। अब half life, what is half life त बुझ्यौँ। When t equal to t half भनेको टाइम चाहिँ हाम्रो हाफ लाइफ छ भने एन कति हुन्छ? एन not by 2। त हाम्रो फर्मुला के छ? N equal to N naught E minus lambda T छ। त टी को ठाउँमा हामी के लेख्छौँ? एन को ठाउँमा N naught by 2 equal to N naught E minus lambda T भनेको टी हाफ। यो एन not cut छ, यहाँ हुन्छ हाफ इक्वल टु ई को पावर माइनस ल्याम्डा टी। जब पावरमा छ भने अब हामी यहाँ के गर्छौँ? Taking log on both side, taking log on both sides. हामीले दुइटै साइड लग लिँदैछौँ भने के हुन्छ? लग हाफ इक्वल टु ई को पावर माइनस ल्याम्डा टी, तर लग ई को पावर माइनस ल्याम्डा टी भनेको माइनस ल्याम्डा टी, यहाँ कति हुन्छ? हाफ, लग हाफ। ठिक छ, ठिक छ। अब यसलाई हामीले गऱ्यौँ भने यो टी हाफ हुन्छ। टी हाफ हाम्रो कति हुन्छ? 0.693 बाई ल्याम्डा। ठिक छ, यही हो हाम्रो हाफ लाइफ। एउटा कुरा चाहिँ याद के राख भन्दाखेरि जहाँ हामीले एलएन लिँदैछौँ त्यहाँ तिमीहरूले क्यालकुलेटरमा हेर्ने एलएन भन्ने कुरा हुन्छ। हेर है, फेरि धेरैजना कन्फ्युज यस्तै कुराहरू हुन्छ। हामीले क्यालकुलेटरमा कसरी के गर्ने भन्दाखेरि एकछिन, अब स्मार्ट बोर्ड छ भने अलिकति गरौँ न होइन, नत्र बोर्ड जस्तै भइहाल्यो नि। साइन्टिफिक क्यालकुलेटर इमेज हेर्न देऊ। तिमीहरूले युज गर्ने क्यालकुलेटर कस्तो हुन्छ भन त? कुन हो यो? हो कि यो?
सुरुको छ, सुरुको।
यो ल मजाले हेर है एकछिन, माथिको त नगर्दा पनि हुन्छ, यतिलाई स्क्रिनसट हानिहाल्छु होइन।
अँ अँ।
ए भइ त हाल्यो। मलाई एउटा कुरा भन त, सबको क्यालकुलेटर यस्तै हुन्छ? अब यहाँ हेर, लग यहाँ छ र एलएन यहाँ छ, ध्यान दिएर हेर है। हामीले जतिखेर पनि लग लिन्छौँ त एलएन लिने, बुझ्यौ? यो लग जान्ने भएर लियो भने त्यो के हुन्छ? गल्ती हुन्छ। जस्तै लग एन बाई एन not वाला छ भने यो लगको ठाउँमा या लग 1/2 छ भने हामीले एलएन लिने हो। क्लासमा डेरिभेसनमा कतिखेर धेरै टाइम यस्तो हुनसक्छ जहाँ हामीलाई सरले लग गराउनु भएको छ, लग गर्ने होइन एलएन। कुनै कुनै क्यालकुलेटर मैले हेरेको छु कस्तो हुन्छ भन्दाखेरि एकछिन ल, कुनै कुनै कसै कसैले त्यो बेला क्यालकुलेटर हाम्रो नेपालमा मात्रै चल्छ कि क्या, यस्तो क्यालकुलेटर छ भने यहाँ एलएन त यहाँ छँदैछ होइन, बुझिहाल्यौ नि एलएन भनेको कुन हो। तर एउटा क्यालकुलेटर चाहिँ जहाँ लग छ अनि माथि एलएन हुन्छ क्या, सिफ्ट गरेर अनि माथि एलएन चाहिँ गर्नु हो, बुझ्यौ नि। एउटा क्यालकुलेटर हुन्छ जहाँ ठिक छ। मेन कुरा चाहिँ यति नै हो होइन, किनभने अब सब कुरा पढ्दैछौँ हामी, लास्टमा सब गरेर पनि हाम्रो मिस्टेक हुने चान्स बढी हुन्छ। यहाँसम्म सबै कुरा बुझ्यो हाफ लाइफ। अब यसबाहेक एउटा अझै कुरा छ डेटिङ, मतलब कार्बन डेटिङ भने खुसी भयो होइन। अर्को छ हाम्रो कुन? Carbon dating. Dating भनेको त सबैलाई थाहा छ। अब कार्बनको डेटिङ भनेको एउटा कार्बन हुन्छ जसको एटोमिक मास 12 हुन्छ, अर्को कार्बन हुन्छ जसको एटोमिक मास 14 हुन्छ। दुइटैलाई हामीले के भन्छौँ? आइसोटोप्स भन्छौँ। ठिक छ, आइसोटोप्स भन्छौँ कि आइसोबार्स? आइसोटोप्स भन्छौँ कि आइसोबार्स? एउटा कार्बनको एटोमिक मास 12 हुन्छ, अर्कोको 14 हुन्छ। र यो 12 र 14 यसबाट पनि हामी कसैको हाफ लाइफ निकाल्छौँ, कसैको टाइम डिस्कस गरेर पढ्दा हुन्छ। यहाँ हेर, टु रेडियो एक्टिभ स्याम्पल, जहाँ पनि दुईटा रेडियो एक्टिभ स्याम्पल छ भने दुईटा इक्वेसन बन्छ। इक्वेसनलाई कि त डिभाइड गर्ने, मल्टिप्लाई जे गर्नु छ त्यो गरेर इजिली एन्सर भइहाल्छ, तर पढौँ पहिला। Two radioactive sample A and B have equal number of atom initially, दुइटैको an not के छ? इक्वल छ, एउटा ए हो अर्को बी हो। Their half lives are 3 hour and 9 hour respectively. यसको हाफ लाइफ कति छ? 3। यसको हाफ लाइफ कति छ? 9 hour respectively. Compare their rate of disintegration after 18 hours from start. यसको हाफ लाइफ कति छ? 3 3। अब यसको हाफ लाइफ 3 छ भने 18 घन्टा भनेको 6 पल्ट हाफ लाइफ भएको भए गर्नु। 3 आवर भएपछि हाफ भयो। जस्तै एकछिनको लागि मानौ 1 केजी थियो, 3 घन्टापछि यो के हुन्छ? हाफ केजी हुन्छ। फेरि 3 घन्टापछि हाफको पनि हाफ हुन्छ, फेरि 3 घन्टापछि हाफ हाफ।
यो तर एकपल्ट हाफ हुन्छ, अर्को हाफ हुन्छ, बुझिरहेको छौ नि, दुईपल्ट मात्रै हाफ भयो। अब यहाँ हाम्रो के छ, the number of half life of A in 18। Half life कतिवटा भयो? 6वटा भयो। ए को हाफ लाइफ कति भयो? 6वटा भयो। बी को हाफ लाइफ हाम्रो कति भएको छ? दुईटा भयो, ठिक छ। बी को हाफ लाइफ हाम्रो कति भयो? 18 आवर्समा 9-9 आवर्स गरेर दुईपल्ट मात्रै भयो, ठिक छ। यहाँसम्म क्लियर छ सबै कुरा। अब रेट दुइटैको, रेट भनेको के हो? डिएन बाई डिटी, ठिक छ। डिएन बाई डिटी दुइटैको हाम्रो के हुन्छ? रेट अफ ए को पनि त्यही हुन्छ, बी को पनि त्यही हुन्छ। डिएन बाई डिटी छ भने दुइटैको एन अनि टी लेख्छौँ हामी, ठिक छ। एन अनि टी लेखेको छु, N by T, N one by T one, N two by T two गरेर इजिली गरेको छ। स्क्रिनसट छिटो तानिहाल, ठिक छ। यहाँ हेर, हाफ लाइफ भनेको आखिर एन बाई टू, एन भनेको कति छ? एन वान एन टू छ। टाइम भनेको कति छ? हाफ लाइफ दुईपल्ट, यसको हाफ लाइफ एउटाको 6 हुन्छ, एउटाको 2 हुन्छ, ठिक छ। यति गरेर हामीले इजिली लेख्न सक्छौँ र इक्वेसन 1 र 2 गरेर हामीले डिभाइड गरेर पनि इजिली यसलाई गर्न सकिहाल्छौँ। एउटा यो टाइपको भयो। अर्को हेर, आज त सर्टकटमा गर्दैछौँ नि, जसलाई धेरै डिटेलमा जान्नु छ, कुनै च्याप्टर धेरै गाह्रो लागिरहेको छ भने तिमीहरूले अहिले यही त हेर्ने हो, हेर्ने मलाई कुन गाह्रो लाग्दैछ त्यसलाई त्यो अनुसार। अब हेर, the isotope carbon 14 has half life यति। हाफ लाइफ भन्ने बित्तिकै T half equal to 0.693 by lambda. Half life भन्ने बित्तिकै हाम्रो के निस्किन्छ? ल्याम्डा निस्किन्छ। Contain 10 to the power lambda आइसक्यो, ल्याम्डा आइसक्यो, 10 to the power 22 carbon 14 nuclei. Find its activity. N हाम्रो कति छ? 10 to the power 22 carbon nuclei छ भने अब हामीलाई के भनेको छ? Find its activity. Activity भनेको dN by dt, dN by dt भनेको minus lambda into N. Lambda त निक्लिहालेको छ हाफ लाइफबाट, अनि एन कति छ हाम्रो? 10 to the power 22। Simply multiply गर्ने जे छ त्यही। तर डिएन बाई डिटी भनेको disintegration per second, disintegration per second कि त मिनट, कि त आवर, कि त इयर, कि त डिकेड, जेसुकै होस् त्यही अनुसार हामी के गर्छौँ यहाँ गर्छौँ। टाइमलाई सेकेन्डमा गरेको छौँ भने सेकेन्ड, ठिक छ। अर्को क्वेसन हेर, isotopes of radium 226 undergoes decay with half life. Half life भनेको ल्याम्डा आयो, क्लियर छ। इयर छ भने इयरलाई इयरमै छोड्दा पनि हुन्छ, सेकेन्डमा गर्दा पनि हुन्छ, एउटै कुरा। यहाँ सेकेन्ड गरेको छ, जेसुकै गर्छ। What is the activity of 1 gram of radium? Activity भनेको के हो? dN by dt. dN by dt भनेको minus lambda into N. Lambda भनेको के छ? आइसक्यो। एन भनेको नम्बर अफ एटम कति छ? अब एउटा कुरा भन, रेडियम 226 भनेको यसको एटोमिक मास 226 छ। यदि 226 ग्राम रेडियम हो भने त्यसको कतिवटा रेडियम हुन्छ? 6.023 into 10 to power 23। यदि हाम्रो 226 ग्राम भएको यति हुन्थ्यो, तर रेडियम कति छ हाम्रो? 1 ग्राम मात्रै छ। 1 ग्राम रेडियमको एन कति हुन्छ? 6.023 बाई 226। त एन को भ्यालु यति छ, माइनस ल्याम्डाको ठाउँ लेख्ने, एन को भ्यालु त्यही लेखिदिने, काम सक्यो। यति नै टाइपको न्युमेरिकल छ। फेरि पनि म भनिदिँदैछु, अरू केही सोधोस् नसोधोस्, यहाँबाट तिमीहरूलाई यति क्वेसनहरू चाहिँ सोध्छ नै। सो अब हेर, कहिलेकाहीँ यस्तो पनि क्वेसन भइहाल्यो। यति compute the activity of thorium 232 same to same हो कुरा, ठिक छ। डिसइन्टिग्रेसन डिके कन्सट्यान्टै दिएको छ त 2 मार्क्सको क्वेसन होला। त्यसो भए 2 मार्क्स, 3 मार्क्सको भयो भने हाफ लाइफ दिन्छ अनि ल्याम्डा निकाल्ने, त्यहाँ 1 आइसक्यो त्यसरी। अब रेडियम 25%, अब पर्सेन्टवाला क्वेसन पनि बुझौँ है राम्रोसँग, ध्यान दिएर हेर। पर्सेन्ट भन्ने बित्तिकै सुरुमा 100% थियो, एन not भनेको कति हुन्छ? एन not भनेको 100% भनेको 100। अब एन भनेको कति बाँकी छ, ठिक छ। एन भनेको अहिलेको। The half life of radium is 620, 1620 years भनेको ल्याम्डा आयो। अनि after how many year 25% of radium block remain undecayed. N भनेको कति भयो? 25%, बुझ्यो? एन भनेको कति छ? 25%। दुइटै 100मा पनि पर्सेन्ट, यहाँ पनि पर्सेन्ट, आखिर दुइटै कट्ने नै हो। जस्तै N equal to N naught E minus lambda T छ भने यसमा पनि पर्सेन्ट, यसको पनि पर्सेन्ट कट्छ नि त। एन 25 छ भने यो कति हुन्छ? 100 ई माइनस ल्याम्डा टी, 25 बाई 100, ठिक छ, equal to E minus lambda T, taking log on both this that भइहाल्छ। सब कुरा क्लियर छ? सबै कुरा टाइम जे सोध्न भनेको छ त्यो हामीले इजिली गर्न सकिहाल्छौँ। टाइम नै भनेको छ भने टाइम धेरै पनि आउँदैन, जति हाफ लाइफ छ नि 1620, यहाँ 5 करोड आउँदैन, त्यही रेन्जमा आउँछ, ठिक छ नि, बुझ्यो? ल त्यो कुराहरू याद राख्ने। अर्को 50% this that, 50% भनेकै हाफ लाइफ हो। ल यति गरिसकेपछि हाम्रो रेडियो एक्टिभिटी भन्ने च्याप्टर के भयो? सक्यो। अब अर्को जुन सबभन्दा इम्पोर्टेन्ट च्याप्टर छ त्यो हो इलेक्ट्रोन। बट हामी इलेक्ट्रोन गर्दैनौँ, हामी कुन गर्छौँ? फोटोन। किन? किनभने फोटो, अब एउटा कुरा याद राख है, यहाँबाट 8 मार्क्सको क्वेसन सोध्छ दुईटा, 8 मार्क्सको क्वेसन कतिवटा सोध्छ? दुईटा। फर्स्ट क्वेसन कि त रेडियो एक्टिभिटीबाट सोध्छ कि त कुनबाट सोध्छ? क्वान्टाइजेसन। यो फिक्स हो, रेडियो एक्टिभिटी या त क्वान्टाइजेसनबाट सोध्छ। अनि अर्को क्वेसन कुनबाट सोध्छ? कि त इलेक्ट्रोन कि त फोटोन। ध्यान दिएर हेर। तर रेडियो एक्टिभिटीबाट सोध्यो भने क्वान्टाइजेसनबाट पनि फेरि 5 मार्क्सको क्वेसन सोध्छ, क्वान्टाइजेसनबाट 8 सोध्यो भने रेडियो एक्टिभिटीबाट पनि 5 मार्क्स सोध्छ। यहाँ पनि सेम, इलेक्ट्रोनबाट 8 कि त फोटोनबाट 8, कि त इलेक्ट्रोनबाट 5 कि त फोटोनबाट 5, एउटाबाट 8 भने अर्को 5, अर्को 8 भने अर्को 5, दुइटै अरमा सोध्छ। त हामी कोसिस गरौँ फोटोनको गर्ने। रेडियो एक्टिभिटीबाट 8 मार्क्स सोधेन भने चिन्तित हुने होइन, न्युमेरिकल सोध्यो भने पनि वैसे पनि कतिजना डराएरै गल्ती गरिदिन्छौँ, ठिक छ नि। त्यही भएर हामी के गर्छौँ, यदि क्वान्टाइजेसनबाट सपोज सोधियो 8 मार्क्सको या रेडियो एक्टिभिटीबाट न्युमेरिकल्स बाई चान्स त्यतिखेर दिमागमा गएको छैन भने इलेक्ट्रोन फोटोन धेरै इजी छ, 8 त्यहाँबाट गरिदिने सिम्पल भइहाल्यो, ठिक छ। हामी फोटोन यो कारणले गर्छौँ, फोटोनमा एउटा मात्रै फर्मुला छ, त्यही फर्मुलाको मद्दतले हामी के गर्छौँ, ए टु जेड क्वेसनहरू गरिहाल्छौँ। हेर, एउटा कुनै मेटल छ, यो कुन मेटल हो? अल्काली कि त सरी अल्काली मेटल भने कि सोडियम कि त पोटासियम। यो अल्काली मेटल छ, एउटा फोटोन आयो, फोटोन जसको इनर्जी कति छ? एचएफ। यो फोटोनले यहाँबाट के निकालो? इलेक्ट्रोन निकालो, र यो निक्लेको इलेक्ट्रोनलाई हामी के भन्छौँ? Photo electron. अब यो जुन लाइट छ, लाइटको इनर्जी एचएफ आएको छ र यसलाई एचसी बाई ल्याम्डा पनि लेख्न सक्छौँ है। एउटा लाइट छ, ठिक छ, त्यसको इनर्जी एचएफ छ, त्यो इनर्जीले यहाँ भएको इलेक्ट्रोनलाई निकालो, त्यो इलेक्ट्रोनलाई हामी के भन्छौँ? Photo electron. तर यसको जुन इनर्जी छ त्यो इनर्जी यहाँ निकाल्न सक्ने इनर्जी भन्दा के हुनुपर्छ? बढी हुनुपर्छ। र यहाँ निकाल्न चाहिने इनर्जीलाई हामी फाइ भन्छौँ। फाइ भनेको के हो? वर्क फङ्सन, ठिक छ। यसको मतलब के हो? फर्स्टमा जुन हामीसँग इनर्जी छ लाइटको, फोटोनको इनर्जी छ, इनर्जीले के गर्छ? पहिला त वर्क फङ्सन गर्छ, त्यसपछि हाम्रो के गर्छ? इलेक्ट्रोनलाई काइनेटिक energy प्रदान गर्छ।
Kinetic
अब what is photo electric effect? यहाँ के लेख्छौँ? What is photo electric effect? What is photo electron? The electron emitted after photoelectric effect. Photoelectric effect is spontaneous emission of a electron when light of suitable frequency incident on a alkali metal is called photoelectric effect. Photoelectron के हो? अनि हामी के गर्छौँ? वर्क फङ्सन। ध्यान दिएर है, सपोज एउटा कन्डिसन छ, यसको वर्क फङ्सन भनेको यहाँबाट एउटा यो मेटल हो, यो मेटल हो, मैले लाइट यहाँ इन्सिडेन्ट गराउँदैछु, यसबाट निकाल्ने इनर्जी, यहाँबाट इलेक्ट्रोन निकाल्न चाहिने इनर्जी भनेको यदि 50 जुल छ भने मैले 25 जुलको लाइटले यहाँ स्ट्राइक गरेँ भने फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ? हुँदैन। किन? वर्क फङ्सन जुन यसको छ त्यो 50 जुल छ, काम सक्यो, फोटो इलेक्ट्रिक इफेक्ट भएन। 50 छ भने फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ, ठ्याक्कै इलेक्ट्रोन निक्लिन्छ नि त, तर इलेक्ट्रोनमा काइनेटिक एनर्जी जिरो हुन्छ। सही छ भने त झन् हुन्छ। मतलब हाम्रो जुन यो वर्क फङ्सन छ, वर्क फङ्सन भन्दा हाम्रो इनर्जी के हुनुपर्छ? धेरै हुनुपर्छ या इक्वल हुनुपर्छ, अनि मात्रै हाम्रो के हुन्छ? फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ। What is condition for photoelectric effect? ठिक छ। अब क्वेसनहरू कस्तो न्युमेरिकल सोध्छ? एउटा मेटल छ, त्यसको वर्क फङ्सन यति हो, यदि मैले सम फ्रिक्वेन्सीले एउटा लाइट इन्सिडेन्ट गरेँ भने फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ कि हुँदैन? फोटो इलेक्ट्रिक इफेक्ट भयो भने स्टपिङ पोटेन्सियल कति हुन्छ? यो त्यो सानोतिनो कुराहरू छ, ठिक छ, त्यो अहिले डिस्कस गर्छौँ। फोटो इलेक्ट्रिक इफेक्टको पहिला बुझौँ। अब यसमा के छ हाम्रो? E equal to या ई लाई हामीले एचएफ गऱ्यौँ भने यहाँ के हुन्छ? H F naught plus half MV square. HC by lambda equal to HC by lambda naught plus half MV square. यसलाई नै हामी के भन्छौँ? आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इफेक्ट, ठिक छ। आइन्स्टाइनको फोटो इलेक्ट्रिक इफेक्ट। अब यहाँ एउटा कुरा चाहिँ याद राखौँ, यो एफ not भनेको के हो? Threshold frequency. Lambda naught भनेको के हो? थ्रेसोल्ड। क्लियर आइरहेको छैन मेरो यो भिडियोको क्वालिटी?
आइरहेछ सर।
तर तिमीहरूको आवाजै क्लियर आएन, आइरहेछ सर टाइप आयो, बुझ्यो? अब थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको minimum frequency required to eject electron from metal. Threshold wavelength भनेको maximum wavelength required to eject electron from metal, ठिक छ नि? यहाँसम्म सबै कुरा भयो। वेभलेन्थ भन्दाखेरि म्याक्सिमम भन्ने, यो भन्दाखेरि मिनिमम हामी भन्छौँ। यहाँसम्म सबै कुरा क्लियर छ? अमन यादव भिडियो अफ गर्दा पनि हुन्छ।
यहाँसम्म सबै कुरा क्लियर छ? यहाँसम्म कसैले केही डाउट छैन नि? ल, यति भइसकेपछि अब हामी के गर्छौँ, सपोज एउटा लाइट आयो इनर्जी, अब यसले के गरौँ, बाँकी बचेको इनर्जीलाई हामी काइनेटिक इनर्जीले जुन जाँदैछ त्यसलाई रोक्न चाहिने इनर्जीलाई हामी के भन्छौँ? Potential energy. त्यो पोटेन्सियल इनर्जीलाई हामी के भन्छौँ?
Potential.
Stopping potential. यहाँ हेर, स्टपिङ पोटेन्सियल भनेको के हो? काइनेटिक इनर्जी जति जति इनर्जी छ त्यसलाई रोक्न त्यति नै इनर्जी चाहिन्छ नि। काइनेटिक इनर्जी भनेको ई भी नट, तर ई भी नट, यो भी नट भनेको के हो? Stopping potential. V naught के हो हाम्रो? Stopping potential. तर इनर्जीलाई रोक्न इनर्जी चाहिन्छ नि त, त्यही भएर पोटेन्सियल इनर्जी दिनुपर्छ। जस्तै यहाँबाट इनर्जी आइरहेको छ भने कति फ्रिक्वेन्सीको इनर्जी आयो त? एच कन्स्ट्यान्ट छ भने त हामीले यहाँ फ्रिक्वेन्सी मात्रै लेख्नु पर्दैन, लेख्दा हुँदैन नि त, इनर्जी लेख्नुपर्छ नि त। इनर्जीलाई यहाँ पनि इनर्जी नै हुन्छ र यहाँ पनि इनर्जी नै हुन्छ, रोक्न पनि के चाहिन्छ? इनर्जी नै चाहिन्छ। अब काइनेटिक इनर्जी भनेको के हो? यहाँ ध्यान दिऊ है, HF minus HF naught equal to के हो? Kinetic energy. Kinetic energy भनेको EV naught equal to HF minus HF naught. यहाँसम्म क्लियर छ? काइनेटिक इनर्जी यति हुन्छ नि त एचएफलाई यता गरेपछि। अब इभी नट, अब हामीले भी नटलाई के लेख्न सक्छौँ? H by EF minus HF naught by E. यहाँसम्म क्लियर छ? यहाँ हेर है, अब यसलाई कम्पेयर गर त, y equal to MX plus C. Y भनेको के हो? भी not. M भनेको के हो? स्लोप। एम भनेको कति छ? एच बाई ई। अनि सी भनेको त भइहाल्यो। Y equal to कति हुन्छ? MX plus C. कुनै पनि लाइन छ, ध्यान दिएर है, यस्तो लाइन छ भने अब यो लाइनको थिटा स्लोप हाम्रो कति हुन्छ? Tan theta. Tan theta कति छ? H by E. H equal to के हुन्छ? ई tan theta. यसलाई नै हामी के भन्छौँ? Thomson's method to find Planck's constant. ठिक छ। अब Thomson's method to find Planck's constant यही डेरिभेसन हो, जसमा हामीले यो वाला फर्मुला डिराइभ गर्छौँ र यो वाला फर्मुलाबाट सिन्स यति यति भनेर लेख्न सक्छौँ सिम्पली। र यहाँको पोइन्टलाई हामी के भन्छौँ? एफ not. यतातिर एफ हो भने यतातिर के हुन्छ? भी नट हुन्छ। वाइ भनेको भी नट हो। यतातिर के हुन्छ? फ्रिक्वेन्सी हुन्छ। फ्रिक्वेन्सी र भी नटको हामीले ग्राफ हेर्छौँ र यो ग्राफमा यो जुन पोइन्ट छ यो पोइन्टलाई हामी के भन्छौँ? थ्रेसोल्ड फ्रिक्वेन्सी भन्छौँ। न्युमेरिकल यहाँबाट 8 मार्क्सको क्वेसन सोध्यो भने एउटा न्युमेरिकल फिक्स हो। न्युमेरिकल भनेको यति सिम्पल हुन्छ जसको कुनै पनि वर्णन छैन। कुन नम्बर थियो? सबैजना ध्यान दिएर है, 8 8 मार्क्सको दुईटा क्वेसन मध्ये एउटा गर्नुपर्छ कि त 8 5 13 मार्क्सको भइसक्यो भन्दा पनि हुन्छ मिनिमम। एमसिक्यूहरू जोडेर 14 15 मार्क्स यही दुईटा च्याप्टर हो। यति राम्रोसँग गर कि जस्तो सुकै क्वेसन सोधोस् हामीले त्यो क्वेसन छोड्ने काम छैन, ठिक छ नि? ल अब यहाँ हेर त, the graph between theoretical question हो, स्टपिङ पोटेन्सियल 2 2 4 1 5 मार्क्सको सोध्यो भने ठ्याक्कै यस्तै सोध्छ। The graph between stopping potential V naught थाहा नै छ with the frequency of F incident is that shown in the figure, ठिक छ। भी नट यता छ, एफ यता छ भनेपछि हामीलाई थाहा छ V naught equal to H by E F sorry minus H by E F naught, ठिक छ। यो हो Y equal to MX plus C, ठिक छ। सी भनेको why incident why कोअर्डिनेटमा कहाँ गरेको छ, यो माइनसमा गरेको छ त माइनसतिर हो नि त यो भनेको, ठिक छ। यो एफ not भनेको के हो? थ्रेसोल्ड फ्रिक्वेन्सी। यहाँसम्म क्लियर छ सबै कुरा? फिगर बुझ्ने अहिले नै यो इजी छ, एकछिनपछि यो गाह्रो हुन्छ, ठिक छ, जब न्युमेरिकल गर्छु। अब write Einstein photoelectric equation in term of stopping potential. HF equal to HF naught plus E V naught, ठिक छ। स्टपिङ पोटेन्सियल नभएको भए हाफ एमभी स्क्वायर हुन्थ्यो। अहिले एन्सर पनि हेर्छौँ। How will you determine Planck constant from this graph? H equal to E tan theta. तर कसरी लेख्ने E tan theta? यसरी बनाउने, यसलाई यहाँ थिटा बनाइदिने। यो भनेको के हो? P by B हुन्छ, ठिक छ। tan theta यसरी हाम्रो हुन्छ, ठिक छ। त्यसलाई डिटेलमा सुरुमा लेख्ने this that जे पाइ त्यो भनेर होइन। अनि what happen to stopping potential if frequency of incident photon increase gradually भनेको मतलब यहाँ ध्यान देऊ, एउटा यो मेटल छ, यो मेटलको थ्रेसोल्ड फ्रिक्वेन्सी छ 50 जुल, ठिक छ। यताबाट हामीले 100 जुल हान्यौँ भने यतातिर स्टपिङ पोटेन्सियल कति चाहिन्छ? 50 जुल चाहिन्छ। 200 जुल गऱ्यौँ भने स्टपिङ पोटेन्सियल 200 जुल चाहिन्छ, ठिक छ। बुझिरहेको छौ नि? 150 चाहिन्छ सपोज। 200 जुल पठायौँ भने 50 त यहाँ मरिहाल्यो, बाँकी कति रह्यो? 150, त 150। 300 गऱ्यौँ भने 250। भनेपछि हामीले फ्रिक्वेन्सी बढाउनु भनेको त इनर्जी पनि बढ्नु हो नि त।
इनर्जी बढाउँदैछौँ, फ्रिक्वेन्सी बढाउनु भनेको इनर्जी बढाउनु, किनभने एच कन्स्ट्यान्ट हुन्छ। इनर्जी बढाउँदैछौँ भने स्टपिङ पोटेन्सियल पनि हाम्रो के हुन्छ? ग्रेजुअली इन्क्रिज हुन्छ। यहाँसम्म बुझिरहेको छौ नि? ए केटा बुझ्दैछौ? हो। अनि त्यसको ग्राफ यस्तै हुन्छ, स्लोप चेन्ज हुँदैन हैन, तर थ्रेसोल्ड फ्रिक्वेन्सी चेन्ज हुन्छ, ठिक छ। ल यति भयो, क्लियर छ यहाँसम्म? यो पेपर डिलिट गर्न देऊ, मिक्स मार्क्स हुन्छ हैन। यही त थियो क्वेसन हैन, एउटा मात्रै थियो हैन, हैन यो पनि डिलिट गर्नु, यो होइन नि। ठिक छ। र जे जे थियो त्यो हामीले इजिली के गर्न सक्छौँ, गर्न सक्छौँ। This that छ, in term of stopping potential छ। यति धेरै पनि लेख्नु पर्दैन 2 मार्क्समा, अलिअलि सानोतिनो पार्टहरू लेखिदिनु, जति तिमीलाई हुन्छ लेख्दा केही फरक पर्दैन, अलिअलि भए पनि लेख्ने सबै कुरा। अनि फर्स्टमा त इनर्जी काइनेटिकै लेख्नुपर्छ, हाफ एमभी स्क्वायर, तर स्टपिङ पोटेन्सियलको ठाउँमा kinetic energy equal to EV naught भनेर हामीले इजिली लेख्न सक्छौँ। सबैलाई क्लियरिफाई गरेर पनि भन्ने, सब गरेर पनि नत्र नम्बर आउने चान्स हुँदैन। एक्सपेरिमेन्टल भेरिफिकेसन गर्ने योहरू गरिराख्नु पर्दैन त्यति धेरै हो। हामीले मेन चाहिँ यो 2 मार्क्सको छ नि त, यो चार्ट बुझाउनुपर्छ यसरी V equal to H by EF, अनि भी बनाउने, यतातिर एफ बनाउने, यहाँ एफ not denote गर्ने, this that भनेर सबै कुरा सिम्पली लेख्न सक्छौँ। यो भनेको हाम्रो लागि के हो? हिन्ट्स हो। यहाँसम्म कसैलाई केही डाउट छैन नि? योहरू त इजी कुराहरू, अलिअलि कपी पनि हेर्नु, बुझ्यौ? यो सब न्युमेरिकल हो, न्युमेरिकल हो। ल यो पनि भइहाल्छ। Einstein photo electric equation, this that, threshold फ्रिक्वेन्सीहरू सब हामीले इजिली के गर्न सक्छौँ, गर्न सकिहाल्छौँ। ठिक छ यहाँसम्म? ए गरिहालौँ एउटा चाहिँ हैन। यहाँ हेर के छ, adjacent figure this that, what are photons? Photons भनेको प्याकेट अफ इनर्जीलाई हामी के भन्छौँ? फोटोन। अनि त्यसपछि calculate the threshold frequency and work function of sodium. यस्तो क्वेसन छ भने threshold frequency and work function चाहिँ कसरी हामीले थाहा पाउन सक्छौँ? थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको 2 into 10 to power 14 threshold frequency भइहाल्यो, 2 मा कट गरेको छ। अब अर्को हामीले के भनेको छ? Work function. Work function भनेको के हो? H F naught, F naught थाहा छ। एच भनेको के हो? ई टेन थिटा। ई कति छ? ई भनेको इलेक्ट्रोन, यहाँ भी नट छ नि त, बुझिरहेको छौ नि? ई भनेको इलेक्ट्रोनको charge 1.6 into 10 to power minus 19 into tan theta भनेको पी। यसरी सिधा गर्यो भने यो कति हुन्छ? 1.5 हुन्छ नि भोल्ट। अनि यो चाहिँ हाम्रो कति भयो? 2 देखि 4 भनेको 2 into 10 to power 14, बुझ्यौ? 2 देखि 4 सम्म छ। राइट एङ्गल ट्रायङ्गल बनाउने, यसलाई थिटा बनाउने भनेपछि के हुन्छ? टेन थिटा भनेको 1.5 by P by B. B कति छ? 2 into 10 to power 14। Tan theta पनि आइहाल्छ, ई टेन थिटा, एचको भ्यालु आयो भनेपछि फाइ कति हुन्छ? एच इन्टु एफ not छ 2 into 10 to 14, त्यो हामीले मल्टिप्लाई गरेर सिम्पली वर्क फङ्सन पनि हामी निकाल्न यसबाट सकिहाल्छौँ। त्यसपछि जे जे छ, if intensity of incident radiation increase, slope of line changes, no, ठिक छ। Intensity does not depend on intensity of light, it depend on wavelength of light, ठिक छ। इन्टेन्सिटी जतिसुकै बढाऊ हामीलाई त्योसँग मतलब छैन, ठिक छ। खालि स्लोप चेन्ज हुँदैन, खालि हाम्रो के चेन्ज हुन्छ? वर्क फङ्सन मात्रै चेन्ज हुन्छ। अब अर्को क्वेसन हेर, एउटा मेटल छ जसको वर्क फङ्सन दिएको छ। वर्क फङ्सन भनेको के हो? लाइट फ्रिक्वेन्सी यताउता भनेको छ, सबै हामीले इजिली गरेकै छौँ र गरी पनि हाल्छौँ, ठिक छ। वर्क फङ्सन दिएको छ भने अब हाम्रो इनर्जी वर्क फङ्सनभन्दा धेरै हुनुपर्छ भने मात्रै के हुन्छ? फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ। फोटो इलेक्ट्रिक इफेक्ट हुँदैछ भने त्यहाँबाट अर्को पनि क्वेसन छ यहाँ। यहाँ हाम्रो के छ भन्दाखेरि इनर्जी यही दिएको छ, हेर है, यो दुईटा ग्राफलाई चाहिँ डिफरेन्स बुझ्नु। यहाँ हाम्रो के छ? डाइरेक्ट इनर्जी नै दिएको छ, यहाँ हाम्रो भी नट दिएको छैन, इनर्जी दिएको छ। त energy equal to H F minus H F naught. अब यहाँ टेन थिटा कति हुन्छ? Tan theta equal to H हुन्छ, tan theta equal to H. अब यो 3 हो नि त, 3 into 10 to power 14 भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी भइहाल्यो। 3 देखि 6 गऱ्यौँ भने यो कता जान्छ? 2.5। त 3 into 10 by 2.5 गरेर इजिली निकाल्न सकिहाल्छौँ, ठिक छ। यहाँ चाहिँ H equal to tan theta, E tan theta छैन, किन?
किनभने यहाँ इनर्जी छ। भी नट भएको भए H equal to E tan theta हुन्थ्यो। यो दुईटाको डिफरेन्स हामीले बुझ्नुपर्छ। अनि वर्क फङ्सन इन इभी निकाल्न सकिन्छ। जति आउँछ त्यसलाई हामीले इलेक्ट्रोनसँग मल्टिप्लाई गऱ्यौँ भने वर्क फङ्सन इन इभी। यहाँसम्म यो दुईटा च्याप्टर यस्तो थियो जहाँबाट हामीलाई 8 मार्क्सको दुईटा क्वेसन सोध्न सक्थ्यो। अब जति पनि च्याप्टरहरू छ त्यो च्याप्टरको हामी के गर्छौँ, खालि इम्पोर्टेन्ट क्वेसनहरू म लेखाइदिन्छु, एकदम डिटेलमा मजाले लेख्ने, कहाँ कहाँबाट के के सोध्न सक्छ त्यो चाहिँ हामी ध्यान दिइहाल्छौँ। दुईटा च्याप्टरलाई चाहिँ एकदम मजाले भेरी भेरी इम्पोर्टेन्ट हो। अब कुरा गरौँ हामी के को, इलेक्ट्रोनको। अब इलेक्ट्रोन भन्ने बित्तिकै याद हुनुपर्छ के, मिलिक्यान्स ओइल ड्रप एक्सपेरिमेन्ट। यसको मिलिक्यान्स ओइल ड्रप एक्सपेरिमेन्टलाई मैले डिटेलमा सबै कुरा बताइदिएको छु। तैपनि यसबाट सर्ट क्वेसनहरू कस्तो सोध्न सक्छ, why oil is used, why oil is used, why water is not used, किन वाटर इभ्यापोरेट भइहाल्छ। What is the work of atomizer, थाहा छ नि यो मिलिकान्स ओइल ड्रप एक्सपेरिमेन्टको एक्सपेरिमेन्टहरू त थाहा छ नि अलिअलि भए पनि। यस्तो हुन्छ, यहाँ एउटा एटोमाइजर हुन्छ, एटोमाइजरबाट हामी के गर्छौँ, यहाँ ओइल हुन्छ, ठिक छ। एटोमाइजरबाट हामी ओइल ड्रप यहाँ गर्छौँ, अनि यहाँ के हुन्छ, हाम्रो माइक्रोस्कोप हुन्छ, कतैबाट एक्सरे पनि जान्छ, एक्सरे माइक्रोस्कोप तल बनाउँदा पनि हुन्छ, यताबाट लाइट हामी पास गर्छौँ है। अनि वाटर चाहिँ किन युज हुन्छ, वाटर के हुन्छ, योमा वाटर हुन्छ टु रेगुलेट टेम्परेचर, ठिक छ, क्लियर छ सबै कुरा। अनि त्यसपछि water is use to regulate temperature. अनि त्यसपछि यसमा केस दुईटा हुन्छ, फर्स्टमा फर्स्ट केस छ, हामीले इजिली गर्न सक्छौँ जहाँबाट हामी रेडियस निकाल्छौँ। त्यसपछि हाम्रो के छ, सेकेन्ड केस छ जहाँबाट हामीले चार्ज अफ इलेक्ट्रोन निकाल्छौँ। क्लियर छ सबै कुरा? मजाले दुइटै केस राम्रोसँग गर्ने है, र दुइटै केसहरू गरिहाल्छौँ। सानो सानो यसमा सोध्ने भनेको त्यही सानो सानो क्वेसनहरू हो। अब न्युमेरिकल्स पनि सेम टु सेम सोध्छ सबै कुरा। एउटा के भनिदिन्छ भन्दाखेरि ओइल ड्रप आयो, हामीले तेललाई स्विच अन, सेकेन्ड केसमा हामीले इलेक्ट्रिसिटी प्रोभाइड गर्छौँ नि त, इलेक्ट्रिसिटी प्रोभाइड गर्दा तेल माथितिर जान्छ, ओइलको जुन ड्रप छ त्यो कता जान्छ, माथितिर जान्छ, ठिक छ, टर्मिनल भेलोसिटीमा। अनि सबै हामी केस बनाउँछौँ। तर एउटा स्पेसल केस के हुन्छ, हामीले इलेक्ट्रिसिटी प्रोभाइड गर्दा यो ठ्याक्कै रोक्यो भने, रोक्नु भनेको के हो, electric force equal to यसको कति हुन्छ, एमजी हुन्छ। यदि ठ्याक्कै रोकेको, न माथि गयो न मुनि गयो भने अपथ्रस्ट पनि छैन, केही पनि हुँदैन। त्यहाँ खालि कुन एउटा हुन्छ, एउटा इलेक्ट्रिक फोर्स हुन्छ, अर्को वेट हुन्छ, भिस्कस फोर्सहरू केही पनि हुँदैन। यहाँसम्म क्लियर छ सबै कुरा? एकपल्ट राम्रोसँग हेर्दा हुन्छ। यसको यति नै सोध्ने हो। अर्को छ motion of electron in magnetic field, ध्यान दिएर है, motion of electron in magnetic field. अब म्याग्नेटिक फिल्डमा के हुन्छ भन्दाखेरि नि त्यो सर्कुलर मोसनमा जान्छ। कस्तो जान्छ, इलेक्ट्रोन तिम्रो बिचरा सिधा आइरहेको छ, म्याग्नेटिक फिल्डमा जाने बित्तिकै सर्कुलर मोसन थियो, यो सर्कुलर मोसन बन्छ। अब सर्कुलर मोसन हुने बित्तिकै रेडियस आयो, अनि ओमेगा आइहाल्छ। भी इक्वल टु के हुन्छ, ओमेगा are. Omega जहाँ आयो, ओमेगा भनेको 2 पाई एफ हो, यसलाई 2 पाई बाई टी पनि भन्न सक्छ। ओमेगा भन्ने बित्तिकै कि त फ्रिक्वेन्सी कि त टाइम पिरियड सोधिहाल्छ, ठिक छ। अब यहाँ हामी के गर्छौँ, centripetal force equal to force centripetal equal to force electric force, ठिक छ नि। सेन्ट्रिपेटल फोर्स भनेको MV square by R equal to electric force भनेको के हो, एफ इक्वल टु इई, ठिक छ, एफ इक्वल टु इई कि त E V by D, M V square by R equal to E V by, होइन इलेक्ट्रिक फोर्स हुँदैन, magnetic force, sorry magnetic force हुन्छ।
भिइबी हुन्छ।
म्याग्नेटिक फोर्स के हुन्छ यहाँ, बी क्यू भनेको EV, BE V sine theta, sine theta यो 90 डिग्रीमा हुन्छ। सो अब भी र भी स्क्वायर कट्छ भनेपछि BE MV R equal to BE, M V equal to BE R, velocity कति हुन्छ, BER by M, V equal to omega R, omega R छ भने यो हुन्छ BER by M, R R cut हो, omega equal to BE by M, ठिक छ। ओमेगा भनेको 2 पाई टी एफ फ्रिक्वेन्सी जेसुकै फाइन्ड गर्न दियोस्, हामीले म्याग्नेटिक फिल्डको सबै कुरा फाइन्ड गर्न इजिली सक्छौँ। टाइम पिरियड यो त्यो न्युमेरिकलहरू पनि सोध्छ। अर्को हाम्रो के छ, force in motion of electron in, motion of electron in electric field. Electric फिल्डमा हामीले मैले जुन डेरिभेसन गराएको छु त्यो अलिक इजी वेमा, जहाँ हाम्रो इलेक्ट्रिक फिल्ड छ माथि जान्छ, यो प्याराबोलिक हुन्छ भनेर प्रुभ गर, ठिक छ। यहाँ मोसन अफ इलेक्ट्रोन यो इलेक्ट्रिक फिल्डमा प्याराबोलिक प्रुभ गर्न हामी यहाँ के गर्छौँ, सिम्पली न्युमेरिकल पनि हाम्रो ठ्याक्कै यही सोध्छ। यो डेरिभेसन राम्रोसँग हेर्नु है, यो डेरिभेसन बहुत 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 ज्यादा इम्पोर्टेन्ट छ, ठिक छ। अर्को हामीलाई स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन के सोध्छ? Specific charge of electron. Specific charge भनेको के हो? स्पेसिफिक चार्ज भनेको EA by M of electron हामी गर्छौँ। त्यसको लागि हामी क्रस फिल्ड बनाउँछौँ। ई बाई एम को लागि के गर्छौँ? क्रस फिल्ड। क्रस फिल्ड बनाएर potential energy equal to kinetic energy गर्छौँ। सिम्पली ई बाई एम को भ्यालु इजिली आइहाल्छ। र यो चारटै न्युमेरिकल डेरिभेसन हाम्रो के हो? भेरी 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 इम्पोर्टेन्ट, यो चाहिँ याद राखिहाल्नु, ठिक छ। अब हाम्रो अर्को च्याप्टर कुन छ? सेमी कन्डक्टर। लेखिहाल्यो सबजनाले? भन्दैछु चारवटा कुरा छ, याद भइहाल्छ, तर what is cross field भनेर चाहिँ याद राख्नु। सेमी कन्डक्टर भनेको नि अस्ति पढाएको छ राम्रोसँग है। सेमी कन्डक्टरबाट सोध्ने धेरै कुराहरू छ, बट सबभन्दा इम्पोर्टेन्ट भनेको रेक्टिफायर, ठिक छ। रेक्टिफायर दुई टाइपको हुन्छ, एउटा हाफ वेभ र अर्को full wave rectifier. Half wave एउटै हुन्छ, फुल वेभ रेक्टिफायर पनि कति टाइपको हुन्छ? दुई टाइपको, एउटा फुल वेभ भइहाल्यो, अर्को ब्रिज रेक्टिफायर, ठिक छ। अनि पिएन जङ्क्सन डायोड है, डायोड, पिएन जङ्क्सन, यताउता सबै कुरा हामी के गर्न सक्छौँ? इजिली थाहा पाउन सक्छौँ। यति मात्रै हामीलाई चाहिन्छ। तर कहिलेकाहीँ हामीलाई एन्ड ओर not गेटवाला जुन थियो नि, गेट पनि सोध्छ। त गेटमा दुईटा गेट छ, एउटा न्यान्ड अर्को नर। यो दुइटैलाई न्यान्डलाई युनिभर्सल गेट किन भनिन्छ? किनभने न्यान्डबाट हामीले एन्ड ओर not तिनटै गर्न सक्छौँ, नरबाट पनि एन्ड ओर not तिनटै गर्न सक्छौँ। त्यो पनि हामीले गरेको छौँ। त्यो चाहिँ यो दुईटा कुरा पनि अलिकति ध्यान दिएर हेऱ्यो भने हाम्रो लागि सजिलो हुन थाल्छ। यसको हामीले ट्रुथ टेबलहरू हेरिहाल्नु एकपल्ट सर, अनि यसको सिम्बल, ठिक छ, सबै कुरा, अनि यसको सर्किट पनि है, ठिक छ, सर्किट पनि हामीले हेर्न सक्छौँ। यहाँसम्म क्लियर छ सबै कुरा? ठिक छ। रञ्जन कि निरञ्जन के नाम हो? कि न्यान्ड नर गेटहरू पनि अलिअलि गाह्रो लाग्दैछ?
छैन दाइ।
त्योहरू इजी छ। तिमीहरू क्लासमा थियो जुन दिन पढाउँदै थिएँ? ए अँ, जसको कम्प्युटर हो त्यसलाई केही टेन्सनै छैन। अब आयो quantization of energy. Quantization of इनर्जीमा पख ल एकछिन। क्वान्टाइजेसन अफ इनर्जीमा ठ्याक्कै जति लेखिदिँदैछु नि, तर 8 मार्क्सको सोध्यो भने न्युमेरिकल सोधिहाल्छ एउटा, होइन भने थ्योरिटिकल सोध्छ। तर 8 मार्क्स यदि क्वान्टाइजेसनबाट सोध्यो भने अनि इलेक्ट्रोन र फोटोनबाट जुन 8 मार्क्स सोध्छ त्यो धेरै इजी हुन्छ। त्यो चाहिँ हेर्नु एकपल्ट, त्यो बन्दैछ भने पहिला त्यो गर्दा हुन्छ, किनभने क्वान्टाइजेसनबाट मार्क्स काट्ने अलिअलि चान्स हुन्छ, होइन भने 5 यहाँबाट फिक्स हो। सबभन्दा पहिला बोर्स एटोमिक मोडलको
No.
Postulates, बोर्सको पोस्टुलेट्स दुईटा छ, ठिक छ। State and explain Bohr's postulates of atomic model, ठिक छ। अनि अर्को छ हाम्रो radius of nth orbit of H atom in Bohr's postulates, ठिक छ। एकदम इम्पोर्टेन्ट है दुइटै। अनि त्यसपछि हामी अर्को के गर्छौँ, मैले ब्र्याक्स ल र अर्को कुन ल थियो, हामीले यहाँ के गर्न सक्छौँ, ब्र्याक्स ल इजिली गर्न सक्छौँ, ठिक छ। ब्र्याक्स लको
Spectral series.
अनि के अरे
Spectral सिरिजहरू।
पकान टोटल एनर्जी अफ, हेर टोटल एनर्जी, यो च्याप्टर एकपल्ट पढाउनु बाँकी छ कि अति नै होइन अहिले, तर यति चाहिँ कमसेकम कम्प्लिट गर, एकपल्ट फेरि यो च्याप्टर पढाइदिन्छु, किनभने धेरै स्टुडेन्टले अस्ति गरेकै थिएन।
ब्र्याक्स ल चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो, त्यो पनि हेरि नै हाल्नु। अनि कुलिज एक्सरे ट्युब हटाइदिएको छ कि छ? तिमीहरूले पढाएको छ कुलिज एक्सरे ट्युबवाला?
सर पढाएको छ। अनि हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल त्यो पनि।
हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल र अर्को
एक्सरेको।
यो दुई मार्कमा सोध्छ। हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल, अर्को डुवालिटी प्रिन्सिपल। के को डुवालिटी थियो?
De Broglie.
X-ray.
अनि न्युमेरिकल सुमेरिकल अलिअलि हेरिहाल्नु, केही छैन। अर्को के थियो हाम्रो? De
De Broglie wavelength.
Broglie wavelength. यो च्याप्टरहरूबाट कति हुन्छ यति मात्रै सोध्छ। यहाँसम्म क्लियर छ सबै कुरा? यति राम्रोसँग गर, 19मा 16 17 कसैले रोक्न सक्दैन, ठिक छ? अब हामी कुनको गर्छौँ? वेब एन्ड
सर, तपाईँले यो हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल र यो डी ब्रोग्ली पढाउनु भएको छैन होइन?
कुनै पढाएको छैन राम्रोसँग, बुझ्यौ? यो
ब्र्याग
दुईटा चाहिँ त्यही पनि फेरि पढाउँछु, राम्रोसँग गरिदिन्छु। दुईटाको अलिकति त्यो मात्रै हुन्छ, के भन्छ, दुईटाको हाम्रो फोन गर्छ मान्छे, बुझिरहेको छौ नि? यो दुईटाको हामीले के गर्न सक्छौँ? ल एक मिनट, एक मिनट, डेफिनेसन तिमीहरूले राम्रोसँग पढ्न सक्छौ, बुझ्यौ? अब हाम्रो 15 मार्क्स छ कुनबाट? वेब एन्ड अप्टिक्स, जुन कि वेब एन्ड अप्टिक्स भनेको हाम्रो सबभन्दा वेब एन्ड अप्टिक्स भनेको सबभन्दा फिक्सवाला हो पोर्सन, मतलब वेब एन्ड अप्टिक्सबाट क्वेसन सोध्छ नै सोध्छ, त्यो चाहिँ 100% जुन जुन क्वेसन हामीले डिस्कस गर्छौँ त्यो क्वेसन हाम्रो वेब एन्ड अप्टिक्सबाट कन्फर्म सोध्छ नै, त्यस्तो टाइपको टपिक हो। 10वटा 12वटा क्वेसन छ जहाँबाट 100% फिक्स सोध्छ, त्यतिमध्ये एक दुईवटा छ बुझाउनु पर्ने, त्यो म बुझाइदिन्छु। वेब अनि लास्टमा हाम्रो के छ? अप्टिक्स। त सबभन्दा पहिला वेबको कुरा गरौँ। What is stationary wave? What is stationary wave? What is progressive wave? ठिक छ, यो त भइहाल्यो। अनि त्यसपछि अब हाम्रो योहरू डेफिनेसन भयो। अनि जस्तै वेब छ भने यो वेब हो नि, अब वेबको वाइ भनेको displacement equal to A sine omega t minus 5। अब वाइ भनेको डिस्प्लेसमेन्ट, ठिक छ। अनि ओमेगा भनेको एङ्गुलर भेलोसिटी, ठिक छ। टी भनेको टाइम पिरियड, ठिक छ। अनि फाइ भनेको फेज डिफरेन्स, ठिक छ। अनि ओमेगामा अर्को क्यापिटल टी पनि आउँछ र फ्रिक्वेन्सी पनि आउँछ। यो सबैको डेफिनेसन पनि अलिअलि हामीलाई याद राख्नु जरुरी छ फर्स्ट च्याप्टरबाट है, ठिक छ, जुन कि हामीले डिटेलमा गरेको छौँ। अब हाम्रो के छ? न्युटन्स फर्मुला अनि ल्याप्लास करेक्सन, ठिक छ। यो के को हो? न्युटन्स फर्मुला र Laplace correction of mechanical wave, ठिक छ। अनि मोसन भेलोसिटी अफ साउन्ड, ठिक छ। भेलोसिटी अफ साउन्ड पनि हामीले निकाल्नुपर्छ, मेकानिकल वेभकै हो। त्यसपछि हाम्रो छ पाइपहरू, ध्यान दिएर है। हाम्रो के छ त्यसपछि? पाइप छ।
पाइप भनेको ओपन अर्गन पाइप। अर्को के छ हाम्रो? Close organ, open organ pipe र close organ pipe, open organ pipe र close organ pipe, open organ pipe, close organ pipe. अब ओपन र क्लोज अर्ग्यान पाइपबाट कस्तो क्वेसन सोध्छ भन्दाखेरि ओपन अर्ग्यान पाइप प्लिजेन्ट हुन्छ, प्लिजेन्ट भनेको सुन्न राम्रो लाग्छ। क्लोज अर्ग्यान पाइप के हुन्छ? अनप्लिजेन्ट। अनप्लिजेन्ट भनेको जसको स्वर राम्रो हुँदैन। ओपन अर्ग्यान पाइपको एक्जाम्पलहरू के के हो? फ्लुट, कृष्ण भगवान, हैन। क्लोज्डको के हो? सिटी, ट्राफिक पुलिसहरूले सुरु गर्छ नि त, किन? किनभने एक साइड मात्रै ओपन छ त्यसको। फ्लुटमा के छ? 50 ठाउँ ओपन छ, ठिक छ। अनि अर्को के छ हाम्रो भन्दाखेरि अर्को छ स्ट्रिङ, स्ट्रिङ है, velocity of sound in string. अब ओपन अर्ग्यान पाइपमा के हुन्छ? 1:2:3 हुन्छ फ्रिक्वेन्सी, यसमा के हुन्छ? 1:3:5, ठिक छ। ओभरटोनहरू मिस हुन्छ, यहाँ ओभरटोन मिस हुँदैन। यसको फुल डेरिभेसन, किन हाम्रो ओपन अर्ग्यान पाइप प्लिजेन्ट हुन्छ, क्लोज प्लिजेन्ट हुँदैन? दुइटैको हामीले के गर्छौँ? फ्रिक्वेन्सी 1, फ्रिक्वेन्सी 0, फ्रिक्वेन्सी 1 र फ्रिक्वेन्सी 2 निकाल्छौँ। दुइटैको एउटामा के हुन्छ? अड फ्रिक्वेन्सी मात्रै हुन्छ, इभन चाहिँ हाम्रो के हुन्छ? मिसिङ हुन्छ। यो मैले एकदम डिटेलमा हामीले पढेको छौँ, ठिक छ, क्लासमा पनि गरेको छौँ। र यता तिमीहरूले एपबाट हेर्दा हुन्छ या फेरि जुन मैले वान सर्ट भिडियो पठाएको छु त्यहाँ पनि हेर्दा हुन्छ। यो क्वेसन म्याक्सिमम अरूमा सोधे पनि म्याक्सिमम टाइम यो क्वेसन सोधेकै हुन्छ। त्यसपछि हाम्रो मेन आउँछ कुन, जुन कि सबभन्दा मेन हो, कुन हो यो? Doppler's effect. Doppler's इफेक्टमा कन्डिसन के छ हेर, यो के हो? सरी सोर्स भन्दैछु, यो के हो? अब्जर्भर हो। यहाँबाट एउटा डिजे बज्दैछ, यो के बज्दैछ? यो के हो? सोर्स। सोर्सलाई एस भन्छौँ, यो के हो? अब्जर्भर। तिमी जस्तै डिजे बज्दैछ, अब कि त अब्जर्भर यता जान्छ कि त यता जान्छ, सोर्स कि त यता जान्छ कि त यता जान्छ, कि त दुइटै कन्डिसन जे पनि हुन सक्छ। अब चेन्ज इन फ्रिक्वेन्सी भन्छ, ठिक छ। त F dash equal to F, या फेरि एफलाई लास्टमा हामी लेख्छौँ एफ भी अपरेटिङ सिस्टम, यहाँ प्लस माइनस, यहाँ पनि प्लस माइनस, कुन कन्डिसन सही छ कुन के छ त्यो चाहिँ डिटेलमा पढेकै छौँ, क्लासमा पढेको थियो कि तिमी आउँदा उता इन्स्टिट्युटमा पढेको थियो यो डप्लर्स इफेक्ट हाम्रोमा? ए ठिकै छ, ठिकै छ। जसले पढेको छैन केही छैन, भिडियोबाट हेर्ने, किनभने अब यिनीहरू त डिटेलमा पढाउनु नै पर्छ, एक मिनटमा एकछिनमा 10 मिनटको कुरा होइन, आधी एक घन्टा लाग्छ। त्यो ओएसवाला हामीले राम्रोसँग गर्न सक्छौँ। धीरजले पढेको होला, सिरा टपर पनि हो, प्लस सुरुदेखि नै पढ्दै पनि छ। राजले पनि पढ्यो होला होइन,
हजुर सर।
धीरजले पनि पढ्यो, यसको मतलब
पढेछु सर।
ल यहाँबाट फिक्स क्वेसन एउटा त यो भइहाल्यो होइन, चेन्ज इन के भन्छ, चेन्ज इन फ्रिक्वेन्सी। अर्को पुलिस छ, पुलिसले साइरन बजायो, दुईटा केस हुन्छ है, एफ ड्यास अनि एफ डबल ड्यास, दुईटा केस छ। त्यो डबल केसवाला क्वेसन चाहिँ सबभन्दा धेरै सोधिरहेको हुन्छ। मैले स्पिड गन लिएर नापेँ कसैको स्पिड, अनि त्यहाँबाट त्यसले पनि मलाई हेरौँ को रेस्टमा छ, को आउँदैछ, सेकेन्ड केसमा को रेस्टमा हुन्छ, अब्जर्भर कि यो यताउता अब्जर्भरै र सोर्स चेन्ज भइहाल्छ सेकेन्ड केसमा। त्यस्तो टाइपको क्वेसन पुलिसवाला जुन छ त्यो चाहिँ गरिहाल्नु, त्यो धेरै नै इम्पोर्टेन्ट हो, बार बार भनिरहेको छु। डप्लर्स इफेक्टबाट एउटा नुमेरिकल भनेको तिमीहरूलाई नुमेरिकल गर्छौ, डप्लर्स इफेक्टबाट नुमेरिकल भनेको एउटा फिक्स नै हुन्छ है। त्यसपछि अब वेभ भयो यति, हाम्रो के आउँदैछ अब अप्टिक्स, ठिक छ। यहाँ डेफिनेसनहरू के के थियो, what is mechanical wave, जुन पनि च्याप्टर छ, what is organ pipe, what is close organ pipe, open organ pipe, what is string. अनि अर्को एउटा के थियो, एन्ड करेक्सन पनि धेरै नै इम्पोर्टेन्ट छ है। एन्ड करेक्सन पनि हामीले इजिली गर्न सक्छौँ, एन्ड करेक्सनवाला पनि डेरिभेसन गर्नु ल, लेख्न बिर्सेँ अघि। ल अब हामी आउँछौँ अप्टिक्समा। वेबमा डप्लर सबभन्दा धेरै इफेक्ट इम्पोर्टेन्ट थियो र ल्याप्लास करेक्सन धेरै इम्पोर्टेन्ट छ, त्यो दुईटा धेरै नै इम्पोर्टेन्ट। अप्टिक्समा तिनवटा कुरा धेरै इम्पोर्टेन्ट छ। सबभन्दा फर्स्टमा हाइजेन्स प्रिन्सिपल, हाइजेन्स प्रिन्सिपल, ठिक छ, यसको दुईटा कहीँ कहीँ तिनवटा पोइन्ट लेखेको छ। अनि law of reflection and refraction on Huygens principle, ठिक छ। Huygens principle, law of reflection र Refraction on Huygens principle. बुझ्यो अप्सन ए अब्बास? 100% फिक्स हो यो, रिफ्र्याक्सनै सोध्छ प्राय, तर दुइटै गर्दा पनि हुन्छ, ठिक छ। हाइजन्स पछि अर्को सबभन्दा धेरै इम्पोर्टेन्ट कुन छ हाम्रो, भन त? अर्को च्याप्टर, यसपछिको च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट कुन छ इन्टरफेरेन्सको? Young's double slit experiment. Young's double slit experiment र यसको न्युमेरिकल पनि। यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा भन्छ ब्राइट and dark fringe width are equal. Young double slit एक्सपेरिमेन्टमा bright र डार्क फ्रिन्ज इक्वल हुन्छ। अब y equal to n lambda d by d छ भने यो n को भ्यालु निकाल्न न गाह्रो छ, ठिक छ। यो n को भ्यालु कति हुन्छ? यदि हामीले भनेको छ फर्स्ट 10, n कति हुन्छ? 10 हुन्छ। यदि फर्स्ट 10 भनेको छ भने n 8 हुन्छ। जब भनेको छ फर्स्ट टु टेन्थ, त फर्स्टलाई पनि छोडिदिने, टेन्थलाई पनि छोडिदिने। 1देखि 10को बिचमा एकलाई पनि छोड्यो, 10लाई पनि छोड्यो भने 8वटा छ। यदि भनेको छ from central fringe to 10th fringe n कति हुन्छ? 9। सेन्ट्रल टु टेन्थ भनेको छ भने 10लाई छोड्ने, सेन्ट्रल त सेन्ट्रलै भइहाल्यो, जिरोलाई पनि छोडिदिने, 1 2 3 4 5 6 7 8 9 सम्म हुन्छ, ठिक छ। यो n को भ्यालु फाइन्ड गर्ने तरिका हामीले थाहा हुनुपर्छ। यङ्स डबल स्लिट एक्सपेरिमेन्टबाट डेरिभेसन र अर्को त्यो दुइटै छ है। अनि त्यसपछि फ्रानहोफर र Fresnel diffraction, Fraunhofer and Fresnel's, मजाकमा लिने होइन है केही कुरा पनि। फ्रानहोफर र फ्रेस्नल यो पनि धेरै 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 इम्पोर्टेन्ट छ। भोलि हामी डिस्कस गर्छौँ अरू च्याप्टरहरू होइन। फेरि भन्दैछु, जति मैले गराइदिएको छु त्यहाँबाट 60-70% पनि पढेर गयो भने 50 पढ्छ, 60 प्लस क्वेसन यहाँबाट सोध्छ है, बुझ्यौ? जति मैले लेखाइरहेको छु त्यहाँबाट आज होइन अरू सधैँ मिलाएर मिनिमम पनि धेरै नै गाह्रो बनायो भने, एकदम जे पाइ त्यही सोध्यो भने पनि 50 मार्क्सको क्वेसन यहीँबाट सोध्छ, ठिक छ। 50 भनेको अब एमसिक्यू 10 हटाइदियो, 40, अब 65 बच्यो, 11मा 10 हटाउँ, 65मा 40 सोध्नु भनेको 50 सोध्नु हो नि 75मा। त 65मा 40 मार्क्स मिनिमम सोध्छ नै यहाँबाट। 40मा तिमीले 30 पनि राम्रोसँग गर्यो भने अनि आफू पनि त केही न केही गर्छौ नि आफूले पनि, 10-15 एक्स्ट्रा पनि आयो भने 50, अनि एमसिक्यू जोडेर 50 आयो भने 75 आउनु हो। र आफ्नो अहिले यदि तिमीहरूले आफ्नो कन्फिडेन्स आफ्नो दममा 2 दिन 4 दिन राम्रोसँग पढेर यदि 30-40 एमसिक्यू बाहेक 30 प्लस 40 गरेर 30 प्लस ल्याउँदैछौ भने ए प्लस आउने 100% चान्स छ। किनभने अब टाइम पनि छ नि त हामीसँग राम्रोसँग 30-35 दिन। त्यो चाहिँ कन्फिडेन्स यो होइन कि अब ए 35 त आइहाल्यो, सबै पढ्नुपर्छ अनि 35 पनि आउँछ, ठिक छ नि। अब जुन च्याप्टर छ सबभन्दा लास्टमा के भन्छ पोलराइजेसनवाला, एकछिन ल। पोलराइजेसनबाट पनि अरमा सोधे पनि एउटा क्वेसन फिक्स हुन्छ, त्यो दुईटा क्वेसन ब्रेस्टर ल र मालस ल। एकछिन ल, हाम्रो पोलराइजेसनबाट कुन सोध्छ? मालस ल र ब्रेस्टर ल। अनि what is
sir sound आएन।
बुझ्यौ नि? यति चाहिँ राम्रोसँग डिटेलमा पढिहाल। अब यति मध्ये पनि कोही कोही विद्यार्थी त्यस्तो होला जसलाई ला 2-3 दिनमा यति कसरी गर्नु, मलाई त केही पनि आउँदैन भन्ने छ भने पनि 5वटा क्वेसन नछोडिकन गर्नु है। अब लास्ट भनिदिँदैछु।
सर। सर, एकचोटि ब्याक गर्नु न, स्क्रिनसट लिन्छु।
योभन्दा पनि ब्याक भयो,
भयो भयो भयो, भइसक्यो।
यहाँ हेर, n equal to N naught E minus T र हाफ लाइफ फर्स्ट क्वेसन, ठिक छ। सेकेन्ड क्वेसन हाम्रो छ ल्याप्लास करेक्सन, थर्ड छ हाइजन्स प्रिन्सिपल अनि रिफ्लेक्सन र रिफ्र्याक्सन वाला, अनि फोर्थ क्वेसन छ हाम्रो ल्याप्लास र डप्लर्स, दुइटै एउटै एउटै हो, ल्याप्लास र डप्लर्स अनि हाइजन्स प्रिन्सिपल अनि यङ्स डबल स्लिट एक्सपेरिमेन्ट। अनि 5 नम्बरमा अब 5-6वटा क्वेसन आउँछ, कुन भनिदिनु, Einstein's photoelectric effect in term of stopping
potential.
potential. यति छोड्यो भने भयो, नर्कमा जान्छौ। यो सबभन्दा फर्स्टमा यति गर्नु, यो आइन्स्टाइन फोटो इलेक्ट्रिक भनेको फोटोन पुरै च्याप्टरै राम्रोसँग पढ्नु भइहाल्यो। अनि यति गरिसक्यौँ भने हाम्रो मिनिमम है, यो चाहिँ गर्नु नै पर्छ, ठिक छ। यो 5वटा जसले गरेको छ त्यसलाई फेरि यङ्स डबल स्लिट एक्सपेरिमेन्ट छ भने यसको न्युमेरिकलहरू पनि यदि डेरिभेसन गर्छौ न्युमेरिकल सेम टु सेम छ, खालि एनको भ्यालु डिफरेन्स राख्नुपर्छ, क्यापिटल डी स्मल डीमा फरक बुझ्नु। त्यो भनेको पासको लागि यति इनफ हो, यो 5वटा हुन्छ नि। तर राम्रोसँग कि यो क्वेसन आयो भने त फिक्सै मेरो नम्बर आउँछ भन्ने है, ठिक छ नि। सानो सानो जस्तै अब आइन्स्टाइन what is Einstein photo योहरू त गर्नु नै पर्छ नि, ठिक छ नि। यो 5वटा सबभन्दा पहिला गर्नु, त्यसपछि अरूहरू पनि गर्नु, तर गर्न चाहिँ सबै क्वेसनहरू गर है। अब भोलि मेकानिक्स, फ्लुइड स्ट्याटिक्स, अर्को कुन छ, अर्को कुन छ, Hit and thermo र यो magnetic and magnetism and electric field, ठिक छ।
Heat and thermodynamics.
र म्याथमा थाहा छ नि सबजनालाई, म्याथमा क्वेसन 3-4वटा धेरै गाह्रो थियो, मैले भनेको भन्दा बाहिर। अब 75 75 त म्याथ हुँदैन, 8-10 मार्क्सको मात्रै एक्स्ट्रा थियो। 8 मार्क्सवाला जति क्वेसन थियो सब भनेकै त आएको थियो, अनि 5 मार्क्सवाला पनि 2-3 4टा भनौँ छोडेर, त्योमा पनि आधी आधी आएको थियो बिचमा छोडेर, बाँकी सबै क्वेसन भनेकैहरू आएको छ, किनभने त्यही क्वेसन हो, त्यही त सोध्ने हो जति क्वेसन छैन। अनि आज एउटा मोटिभेसनल भिडियो पनि छ, क्लास सकिने बित्तिकै म तिमीहरूलाई युट्युबमा सायद अहिले नै पोस्ट गरिदिन्छु होइन, अनि त्यहाँबाट सबै गर्न सकिन्छ। आज हामी 75मा 34 घटाउँदा कति हुन्छ, 51 होइन 41। आज 41 मार्क्सको क्वेसन डिस्कस गर्छौँ, तर 2 मिनट मलाई टाइम दियो, अलिकति म चार्जरहरू ल्याएर। कति भयो, 41। 41 मार्क्सको क्वेसन गर्न अहिले बाँकी नै छ, आत्ति नै होइन अहिले। र अर्को कुरा फेरि भन्दैछु, अहिले पनि हामीसँग यो एक्जाम बिग्रियो भने पनि टेन्सन छैन, पास हुनको लागि अहिले जति टाइम छ त्यो टाइम मोर देन इनफ हो। सो अब एक एक दिनको क्लास हुन्छ, जो जो नेपाल यहाँ विराटनगरमा छौ तिनीहरूले क्लास छोड्ने नै होइन, जसरी जे सुकै सर्कमस्टान्सेस आओस् है, जब एक्जाम सकेपछि जब क्लास स्टार्ट हुन्छ। र जो अब अनलाइन छौ, अनलाइनको स्टुडेन्टहरूले युट्युबहरूबाट बाइचान्स क्लास छुट्यो भने अप्सन छ, र कसैको बाइचान्स क्लास छुट्यो भने चाहिँ युट्युबहरूबाट कभर गर्न इजिली सकिन्छ। र अहिले पनि हामीसँग 40 दिन, 35 दिन त होला, 35 होइन 32-33 दिन छ नि, एक्जाम सकेपछि 25 जति हुन्छ त्यो पनि इनफ। ल अब स्टार्ट गरौँ। हेर, मेकानिक्समा 3टा च्याप्टर छ, एउटा फ्लुइड मेकानिक्स, फ्लुइड स्ट्याटिक्स, त्यो छोडिदियो एकछिन, फ्लुइड स्ट्याटिक्स भइहाल्यो। अर्को हाम्रो कुन छ, एसएचएम र यता रोटेसनल डाइनामिक। पहिला एसएचएम को गरौँ। सबभन्दा पहिला हामीलाई सबभन्दा इम्पोर्टेन्ट क्वेसन के सोध्छ भन्दा what is SHM, what is SHM।
SHM के हो र y equal to a sin omega t minus phi छ भने फाइन्ड ए भनेको छ। सबभन्दा पहिला what is SHM? SHM is a periodic motion. Periodic motion भनेको ए पोइन्टदेखि बी पोइन्टसम्म जानु आउनु जानु आउनु जानु आउनु। तिमीहरू स्कुल जान्छौ, यताउता जान्छौ, सधैँ टाइममा आउँछौ र फिक्स टाइममा जाने आउनेलाई हामी के भन्छौँ? Periodic motion. Simple harmonic motion is a periodic motion in which acceleration is directly proportional to displacement and acceleration is in negative direction to displacement. ठिक छ? फर्स्ट पोइन्ट के लेख्छौ? Acceleration is directly proportional to displacement, acceleration is in negative direction to displacement. Direct displacement जति भयो, पिङ खेल्दैछौ भने जति धेरै पिङलाई तन्कायौँ त्यति धेरै स्पिडमा जान्छ। र अर्को के छ हाम्रो भन्दाखेरि यो अनि जति धेरै टाढा गएको छ जतातिर डिस्प्लेसमेन्ट उता गएको छ भने एसेलरेसन त्यसको अपोजिटमा हुन्छ। यो दुईटा point a is directly proportional to minus y भनेर हामीले बुझ्न सक्छौँ। Y equal to a sine omega t छ भने हामीलाई एसेलरेसन फाइन्ड गर्न भनेको छ भने वाइ भनेको डिस्प्लेसमेन्ट हो, ठिक छ। Why equal to के छ? A sine omega t minus phi छ, फाइ भनेको कन्स्ट्यान्ट हो भने डिवाई बाई डिटी यो भनेको के हो? भेलोसिटी। भेलोसिटी इक्वल टु के हुन्छ? ए त कन्स्ट्यान्ट बाहिर आउँछ, derivative of sine omega t minus phi by derivative of omega t minus phi into derivative of omega t minus phi by dt. यो त सबजनाले बुझेको छ, चेन रुल लाउनु पर्ने हुन्छ। यहाँ ए कन्स्ट्यान्ट बाहिर आइहाल्यो। अब के हुन्छ? ए त भइहाल्छ, साइनको के हुन्छ? Cos omega t minus phi, tt कट्छ, यो फाइ त जिरो भइहाल्छ, टिटी कट्छ, ओमेगा बच्यो भनेपछि a omega cos omega t minus phi. अब एसेलरेसन भनेको के हो? Dv by dt, a omega अब बाहिर आउँछ, दुइटै कन्स्ट्यान्ट हो। Derivative of cos omega t minus phi भनेको minus sine omega t minus phi, ठिक छ। यहाँसम्म क्लियर छ सबै कुरा? इन्टु ओमेगा पनि हुन्छ भनेपछि minus a omega square sine omega t minus phi, clear छ यहाँसम्म? अब एसेलरेसनको भ्यालु आयो यति। अब acceleration equal to minus common तानो, ओमेगा स्क्वायर कमन तान्यौँ भने a sine omega t minus phi, y equal to a sine मतलब माइनस ओमेगा स्क्वायर के छ? वाइ छ। एसेलरेसन कति भयो? माइनस ओमेगा स्क्वायर why. यहाँसम्म सब कुरा क्लियर छ। अब time period of a simple pendulum, time period of a simple pendulum जसलाई 2 pi root L by g भनेर हामीलाई प्रुभ गर्नुपर्ने हुन्छ। अब हेर, सिम्पल पेन्डुलम यो हो, ठिक छ, यस्तो छ। अब यसरी सिम्पल पेन्डुलम यता जाँदैछ भने मुनि के हुन्छ? एमजी छ, ठिक छ। यतातिर यदि ठिटा छ भने यो पनि ठिटा हुन्छ, यो लेन्थ हुन्छ, ठिक छ। यो के हो? लेन्थ, यो पनि त्यसो भए लेन्थ हुन्छ, ठिक छ। अब यो सिधा लाइन तान्छौँ हामी। अब यो सिधा लाइन भनेको के हो? डिस्प्लेसमेन्ट। कति डिस्प्लेसमेन्ट भएको छ त्यसलाई हामी वाइ भन्छौँ। यहाँसम्म क्लियर छ सबै कुरा? अब यो एमजी कस ठिटा हुन्छ भने यो के हुन्छ? एमजी साइन ठिटा, ठिक छ। अब कसले गर्दा यता जाँदैछ? एमजी साइन ठिटा भनेपछि फोर्स इक्वल टु कति हुने भयो? Mg sine theta. Acceleration equal to force by mass हो नि, एफ इक्वल टु एमए हो भने यो मास मास गर्छ, a equal to g sine theta हुन्छ। Acceleration g sine theta, sine theta value यो राइट एङ्गल ट्राइङ्गलबाट एल बाई जति हुन्छ जी साइन ठिटा, जी छँदैछ, साइन ठिटा भनेको पी बाई एच, त पी भनेको एल हो, यो वाइ भयो, why by H भनेको एल, why by L हामीले लेख्न सक्छौँ। क्लियर छ सबै कुरा? Why by L लेख्ने जीको ठाउँमा। अर्को हामीलाई थाहा छ acceleration equal to minus omega square y हुन्छ र एसेलरेसन नेगेटिभमा हुन्छ भनेपछि minus a equal to minus g sine theta equal to minus omega square y। अब यहाँबाट ओमेगा भनेको के हो? 2 पाई बाई टी को होल स्क्वायर, त्यो गरेर t equal to 2 pi root L by g हामी सिम्पली निकाल्न सक्छौँ time period of simple pendulum. अब सिम्पल पेन्डुलमको टाइम पिरियड त निकाल्यौँ, तर टाइम पिरियड निकाल्नुको साथसाथै हामीलाई अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्छ यहाँ भन्दाखेरि अब पेन्डुलमलाई हामीले सेटेलाइटमा लग्यौँ भने के हुन्छ? पेन्डुलम भनेको T equal to 2 pi root L by g, time period घट्छ बढ्छ। सेटेलाइटमा लग्यौँ भने g acceleration due to gravity zero हुन्छ भनेपछि टाइम पिरियड इन्फिनिटी भनेको क्लक के हुन्छ? स्टप भइहाल्छ। त्यसलाई यहाँदेखि यहाँ जान इन्फिनिटी टाइम मतलब मुभ नै गरेको छैन, ठिक छ। मुनमा लग्यौँ भने जी घट्छ, जी घट्नु भनेको टाइम पिरियड के हुनु हो? बढ्नु हो, ठिक छ। ल त्यसरी नै हामी के गर्न सक्छौँ सबैको क्वेसन योबाट गर्न सक्छौँ। अब त्यसपछि हाम्रो अर्को च्याप्टर कुन छ? रोटेसनल। यो दुईटा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। अब त्यसपछि यो पनि छ स्प्रिङवाला यताउता एकदम इजी छ स्प्रिङवाला, भिडियो हेरिहाल्ने, तर यो दुईटा चाहिँ पहिला राम्रोसँग गर्ने, रिजनिङ क्वेसनहरू यस्तै सोध्छ। अब अर्को हाम्रो कुन छ? Rotational dynamic.
रोटेसनल डाइनामिक भनेको मोमेन्ट अफ इनर्सिया भनेको के हो? Moment of inertia equal to m into r square. Mass अनि आर भनेको distance from axis of rotation, mass into distance from axis of rotation, त्यो भनेको के हो? Moment of inertia. Radius of gyration के हो? रेडियस अफ गाइरेसनलाई हामी केले डिनोट गर्छौँ, के के हो त्यो मजाले हामी डिनोट त्यो गरेको छ। रेडियस अफ गाइरेसन भनेको के हो त्यो पनि चाहिँ सबजना राम्रोसँग आज हेरिहाल्नु। अब आउँछ एउटा रड, रडको बिचबाट हामीले के निकाल्दैछौँ? Moment of inertia. रडको बिचबाट हामी के निकाल्दैछौँ? Moment of inertia. यताको लेन्थ, रडको लेन्थ एल छ भने यताको लेन्थ एल बाई टू हुन्छ, यताको पनि के हुन्छ? L by two. बिचबाट गइरहेको छ भने के हुन्छ? रडको लेन्थ एल बाई टूदेखि एल बाई टूसम्म। क्लियर छ यहाँसम्म सबै कुरा? अब यो फाइन्ड गर्न हामीले अलिकति इन्टिग्रेसनको मद्दत लिन्छौँ। यहाँ स्मल डिस्टेन्स एक्समा एउटा स्मल डिस्टेन्स ल्याऊ डिएक्स, जसको मास कति छ? डिएम, जसको मास कति छ? डिएम। सानो ठाउँ लिए एक्स डिस्टेन्समा है, ठिक छ। अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि त्यो सानो ठाउँलाई कसरी लेख्ने भन्दाखेरि हेर है ध्यान दिएर, moment of inertia of this small mass dm, moment of inertia of small mass dm कति हुन्छ? Dm into x square, m r square हो नि त। आर भनेको आरको ठाउँमा हामीले एक्स राख्छौँ र डिएम। अब कुनै पनि लेन्थ छ, टोटल लेन्थ एल छ भने त्यसको स्मल लेन्थको मास कति हुन्छ? पहिला युनिट लेन्थको मास थाहा हुन्छ, त्यसमा हामी त्यो लेन्थ मल्टिप्लाई गर्छौँ। जस्तै एउटा रड छ 100 मिटरको, 100 मिटरको रड कति छ? 100 केजी छ, ठिक छ। अब हामीलाई भनेको छ 5 मिटरको रड कति हुन्छ त? 5 केजी। त्यो कसरी निकाल्ने? पहिला 1 मिटरको रड कति केजी छ त्यो निकाल। 100 मिटरको रड 100 केजी छ भने 1 मिटरको रड कति हुन्छ? 1 केजी। अनि 5 मिटरको रड कति हुन्छ? 5 केजी। बुझिहाल्यौ नि? त्यस्तै हामीलाई डिएक्स डिस्टेन्समा कति मास छ भनेर भनौँ भने हामीले यसलाई के लेख्छौँ? एम बाई एल भनेको युनिट लेन्थमा कति मास छ त्यो हो, ठिक छ। अनि इन्टु डिएक्स, बुझिहाल्यौ? स्मल मास भनेको M by L into dx. मजाले उता बुझाएको छ, भिडियो चाहिँ एकपल्ट सर हेर्नु आज गएर। जतिजना अहिले पढ्न आएको छौ केही बुझिरहेको छैन भने भिडियोमा अलिअलि हेऱ्यो भने सब कुरा क्लियर हुन्छ, यो चाहिँ याद राख्नु, ठिक छ। यति भयो। अब हामीले यसलाई सिम्पली इन्टिग्रेट गर्छौँ। इन्टिग्रेट गरेर कति हुन्छ? ML square by 12। त्यसै गरी अर्को दिन छ जहाँ वान एन्डबाट हाम्रो रोटेसन भएको छ भने के हुन्छ? ML square by 3, ठिक छ। यो चाहिँ अलिकति ध्यान दिएर हामीले गर्नुपर्ने हुन्छ। यसपछि अर्को हाम्रो के छ भन्दाखेरि डेरिभेसन रोटेसनल डाइनामिकमै है, अलिअलि रिभिजन जस्तो गरौँ होइन। रोटेसनल डाइनामिकमा अर्को के छ भन्दा I1 omega 1 equal to I2 omega 2। यसलाई भन्छौँ हामी conservation of angular momentum. अब एङ्गुलर मोमेन्टम भनेको आई भनेको मोमेन्ट अफ इनर्सिया, ओमेगा भनेको स्पिड, ओमेगा भनेको रोटेसनल भेलोसिटी, ठिक छ। ओमेगा भनेकै फेरि 2 पाई एफ पनि हो र यही ओमेगा भनेकै हाम्रो 2 पाई बाई टी पनि हो, ठिक छ। अब के भनेको छ, यहाँबाट रिजनिङ क्वेसन सोध्छ। यसको मतलब के हो? I omega हाम्रो के छ? कन्स्ट्यान्ट, ठिक छ। यसको मतलब के हो? I is inversely proportional to omega, मतलब मोमेन्ट अफ इनर्सिया बढ्यो भने स्पिड के हुन्छ? घट्छ। स्पिड बढ्यो भने मोमेन्ट अफ इनर्सिया के हुन्छ? बढ्छ। दुइटै मतलब उल्टा हुन्छ, बुझिरहेको छौ? अब ब्यालेट डान्सर डान्स गरिरहेको छ, हात फैलायो भने मोमेन्ट अफ इनर्सिया बढ्छ, स्पिड के हुन्छ? घट्छ। त्यसैलाई ballet dancer dance, ballet dancer भनेको घुमेर डान्स गर्ने, के गर्ने देखाइदिनु, डान्स गर्ने, बुझ्यो? अनि यदि डान्स गरिरहेको छ भने तिनीहरूले यदि आफ्नो हातलाई क्लोज गर्यो भने मोमेन्ट अफ इनर्सिया घट्छ, स्पिड के हुन्छ? बढ्छ, ठिक छ। यो कन्सेप्टबाट एउटा क्वेसन फिक्स हो, त्यो चाहिँ बुझिहाल्नु। अब आउँछ हाम्रो फ्लुइड स्ट्याटिक। फ्लुइड स्ट्याटिकबाट सबभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको what is surface tension. Surface tension भनेको force per unit length, surface tension भनेको फोर्स पर युनिट लेन्थ, र सर्फेस इनर्जी भनेको work done in increase in area by increase in area, ठिक छ। वर्क डन भनेको force into displacement by area भनेको के हो? लेन्थको स्क्वायर भनेको एक्स स्क्वायर या लेन्थ इन्टु ब्रेथ। त यो हाम्रो एक्स एक्स कट्छ भनेपछि फोर्स बाई एक्स भनेको त लेन्थै हो नि। त सर्फेस टेन्सन र सर्फेस इनर्जी हाम्रो के भइहाल्छ? बराबर भइहाल्छ। तर यो डेरिभेसन यदि सोध्यो भने यसरी हामी बनाउँछौँ है, यताबाट एउटा फोर्स लगाउँछौँ, फेरि एकछिनपछि यता पुग्छ, सबै हामीले डिटेलमा गरेको याद छ नि सबजनालाई? छैन भने जुन मैले तिमीहरूलाई ग्रुपमा पठाएको छु भिडियो, त्यो भिडियो खोलेर सर मतलब जुन जुन इम्पोर्टेन्ट छ, अब भिडियो पढ्दा धेरै टाइम लाग्छ, सर र स्क्रोल गर्नु, जुन इम्पोर्टेन्ट कुरा भनेको छ त्यहाँ पुग्छ, ठ्याक्कै हेर्ने, राम्रोसँग कन्सेप्ट बुझ्ने, अगाडि गर्ने गर्ने एटलिस्ट 10-15वटा राम्रोसँग क्वेसन त्यहाँ हेरी हेरी आफैले पनि बनाउँदै बनाउँदै गऱ्यो भने 4-5 घन्टा पनि यसले टाइम होला नि। अस्ति 34 मार्क भएसको आज 4-5 घन्टा पनि पढ्यो भने भोलि पास चाहिँ भइहाल्छ एक दिनमा पढेर, यति चाहिँ ग्यारेन्टी हो। ल पढेको छैन भने, पढेको छ भने त टप।
कि यस्तो कुरा विश्वासै लाग्दैन तिमीहरूलाई। अर्को छ हाम्रो भिस्कस फोर्स। र भिस्कस फोर्सको एप्लिकेसन के छ, एउटा आइरन बल हाम्रो पानीभित्र छ भने त्यो सबै त्यो मिलिक्यान्स ओइल ड्रपमा जस्तो गरेको छु त्यस्तै एप्लिकेसन गरिदिने भिस्कस फोर्सको, ठिक छ। त्यो एउटा भइहाल्यो। अनि सबभन्दा इम्पोर्टेन्ट कुन छ, बर्नोली थ्योरम, जहाँ pressure energy per unit mass plus kinetic energy per unit mass plus potential energy per unit mass will be equal to के हुन्छ हाम्रो कन्स्ट्यान्ट। सबै एनर्जी पर युनिट मास के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। अब kinetic energy per unit mass दुइटैलाई हामीले कसरी गर्छौँ भन्दाखेरि work done equal to change in kinetic energy plus change in potential energy गरेर अनि सबै डेरिभेसन हामीले राम्रो गरेको छौँ। केही नगरे पनि बर्नोली थ्योरम राम्रोसँग गर्नु। अब हेर है, बर्नोली थ्योरमबाट रिजनिङ क्वेसन त सोध्छ नै। सपोज यो एउटा घरको छाना छ, ठिक छ। अब यो छाना यदि माथि आँधी तुफान आयो भने यो छानालाई त केही नहुनु पर्ने नि, हावा त यताबाट गइहाल्नु पर्ने हो नि। तर के हुन्छ, यो टिन माथि उडिहाल्छ, बुझ्यौ, हेरेको छौ नि, अनि उड्छ अनि प्लेन जस्तो सुइँ जान्छ। यो किन भएको भन्दाखेरि यहाँ जुन हाम्रो एयर छ, एयर स्पिडमा जानु भनेको एयर प्रेसर के हुनु हो, लो हुनु हो। एयर स्पिडमा मुभ गर्दैछ भने एयर प्रेसर लो हुन्छ, तर भित्रको रुमभित्र त एयर स्पिडमा गइरहेको छैन। कहीँ कहीँ तिमीहरूले हेरेको छैनौ, घरको टिन उडिहाल्छ, दुईटा चारटा बाँस दिएर उता गाउँघरतिर यत्तिकै केटाहरूले राखिदिएको हुन्छ, त्यसलाई केही पनि हुँदैन आँधी तुफानमा। किन? किनभने त्यसको खाली छ। जस्तै चारटा बाँस अड्काएर तिमीहरू बनाउँदैन, त्यस्तो बिचमा खाली छ, यहाँ बस्ने दुई चारटा केटाहरू बसेर आफ्नो तास खेल्छ हैन, यो केही हुँदैन। तर घर पुरै राम्रोसँग टिन सिन बनाएको छ, यो टिन चाहिँ उडिहाल्छ। किन भन्दाखेरि यहाँ एयर भित्रबाट पनि पास हुन्छ र बाहिरबाट पनि पास हुन्छ, प्रेसर दुइटैको के हुन्छ, सेम हुन्छ। अब यहाँ हेर, यहाँ हाम्रो प्रेसर के भयो, प्रेसर हाम्रो लो भयो, ठिक छ, प्रेसर हाम्रो लो भयो, यहाँ प्रेसर के छ, हाई छ। भनेपछि यदि हाम्रो प्रेसर इनर्जी लो छ र अर्कोमा प्रेसर इनर्जी हाई छ भने काइनेटिक पोटेन्सियल इनर्जीको मतलब छैन। काइनेटिक इनर्जी यहाँ प्रेसर लो छ भने यहाँ काइनेटिक इनर्जी के हुन्छ, हाई हुन्छ, किनभने सब कन्स्ट्यान्ट छ। जस्तै प्रेसर इनर्जी 5 छ, ठिक छ, काइनेटिक इनर्जी पनि 5 छ भने टोटल कति भयो, 10। यदि यहाँको प्रेसर इनर्जी लो भएर 1 छ भने काइनेटिक इनर्जी कति भइहाल्छ, 9 भइहाल्छ, अनि नि दुइटै 10, अनि नि कन्स्ट्यान्ट भयो। यहाँ जुन हाम्रो लो प्रेसर छ त्यसले गर्दा यहाँ काइनेटिक इनर्जी के हुन्छ, धेरै हुन्छ, त्यसैले यो टिन के भइहाल्छ, माथितिर जान थाल्छ, किनभने तिनटै इनर्जी हाम्रो के हुनु पर्यो, ब्यालेन्स हुनु पर्यो नि त, बुझ्यो नि। अब हो यो बर्नोली थ्योरमको प्रिन्सिपलहरू। प्लेन कसरी उड्छ, यो प्लेन हो, प्लेनको पखेटा एउटा यस्तो वाला प्लेन छ यहाँ हेर, एक पखेटा हो भने यस्तो टाइपको डिजाइन गरेर बनाएको हुन्छ कि माथि चाहिँ हावा अलिकति स्पिडमा पास होस्। सपोज यो यस्तो हुन्छ क्या पखेटा यस्तो, यहाँबाट यदि हावा जाँदैछ भने हावालाई त घुमेर जानुपर्छ, यताबाट हावा के हुन्छ, सुई सुई पास हुन्छ। जो हावा घुमेर जान्छ त्यसलाई त अलिकति धेरै स्पिडमा जानुपर्छ नि त, धेरै स्पिडमा गयो भने सेम टु सेम प्रिन्सिपल लाग्छ, लो प्रेसर काइनेटिक एनर्जीले यो यसलाई के गर्छ, माथितिर लग्छ। यति नै हो हैन। मेकानिक्सबाट 13 मार्क्स चाहिँ सोध्छ। अब कुरा आउँछ हाम्रो हिट एन्ड थर्मोडाइनामिक। जब हाम्रो अब यो सकेर क्लास स्टार्ट हुन्छ, फर्स्टमा हिट एन्ड थर्मोडाइनामिक नै हुन्छ दुईटै च्याप्टर, ठिक छ नि। First law of thermodynamic, heat and thermodynamic first law र सेकेन्ड ल मात्रै छ। फर्स्ट लमा हामी के पढ्छौँ, एडियाबेटिक र आइसोथर्मल दुइटैको वर्किङ र इक्वेसन, दुइटैको हाम्रो के गर्छौँ, वर्किङ र इक्वेसन। एडियाबेटिक र आइसोथर्मलको वर्किङ र हाम्रो के भयो यो इक्वेसन, दुइटै मजाले पढिहाल्ने। तर work done, work equal to P, work equal to P del V हो नि त, pressure into volume. Work done by ग्यासहरू भनेर what is, find the equation of work done by gas. अनि अर्को के छ भन्दाखेरि हाम्रो यस्तो चार्टहरू हामीले सब गरेको छौँ हो। अब यो चार्टमा यो पोर्सनलाई हामी भन्छौँ work done area of ABCDA, area of enclose path ABCDA हाम्रो के हुन्छ, वर्क डन हुन्छ, बुझ्यो, तिमीहरूलाई ठिकै थाहै छ। अनि उता हाम्रो सेकेन्ड ल अफ थर्मोडाइनामिकमा के हुन्छ, डिजल र पेट्रोल इन्जिन, ठिक छ, डिजल र पेट्रोल इन्जिन। यहाँसम्म क्लियर छ सब कुरा? यति भइसकेपछि अब हामी कुन पार्टमा जान्छौँ, डिजल पेट्रोल इन्जिन राम्रोसँग गरिहाल्नु भयो, त्योभन्दा धेरै हामीलाई गरिराख्नु पर्दैन। त्यसपछि अर्को हाम्रो सबभन्दा इम्पोर्टेन्ट च्याप्टर छ जसलाई हामी भन्छौँ इलेक्ट्रिक सर्किट। तर त्योभन्दा अगाडि हामी के पढ्छौँ, एसी। एसीमा एलसिआर भन्ने सर्किट हुन्छ, L capacitor, inductor र रेजिस्टेन्स भएको, ठिक छ। इन्डक्टर, क्यापेसिटर र रेजिस्टेन्स LCR, यो हाम्रो सर्किट डायग्राम भयो LCR सर्किटको, ठिक छ। अब यसको हामीले करेन्ट त यता भइहाल्छ, VR यता भयो, VL यता भयो र VC यता हुन्छ। र यसलाई हामीले के गर्न सक्छौँ, यसलाई राम्रोसँग यदि बनाउन खोज्यौँ भने VR माथि छ, यो माथि VL minus VC लेख्न सकिन्छ, ठिक छ नि। VL minus VC हामीले लेख्न सक्छौँ, ठिक छ। अब यसपछि हामीले यसलाई के गर्छौँ भन्दाखेरि यसको डेरिभेसन गर्छौँ। डेरिभेसन गरेर V equal to VL minus VC को होल स्क्वायर प्लस VR को होल स्क्वायर रुट अन्डर। जस्तै एउटा भेक्टर छ A, अर्को के छ B, त रिजल्टेन्ट के हुन्छ? Root under A square plus B square plus 2AB cos theta, त cos 90 degree भनेको जिरो भइहाल्यो। A square plus B square हुन्छ, A VL minus VC छ र यता के छ VR छ। राम्रोसँग ध्यान देऊ है, यस्तै यही क्वेसन त सोध्ने हो। अब VL भनेको के हो? I XL minus VC भनेको के हो? I XC plus IR को होल स्क्वायर। यहाँ पनि हाम्रो दुईटामा के हुन्छ? स्क्वायर हुन्छ, यस्तो हुन्छ। अब I बाहिर निस्किन्छ, I बाहिर निस्क्यो भने सबैमा I I I छ, स्क्वायरमा छ भने सबै स्क्वायर निस्किन्छ, रुटबाट बाहिर निस्केपछि I मात्रै बच्छ। अब यति भइसकेपछि ध्यान दिएर है, यति भइसकेपछि हामी यहाँ भी छ, भी छ। अब XL भनेको L omega minus XC भनेको 1 बाई C omega, ठिक छ, माइनस are. Clear छ यहाँसम्म हो? अब भी बाई I भनेको के हो भन्दाखेरि इम्पिडेन्स, यसलाई नै भनिन्छ। भोल्टेज हाम्रो आयो V by I equal to L omega minus 1 by C omega whole square minus R, ठिक छ। अब यसलाई हामी के भन्छौँ? जेड। जेड भनेको इम्पिडेन्स। अब फेज एङ्गल भन्छ हाम्रो, फेज एङ्गल, फेज एङ्गल भनेको फाइ है। फेज एङ्गल भनेको हाम्रो tan inverse Y by X, Y भनेको VL minus VC by VR, यसरी निकाल्न सकिन्छ। सबबाट आई निकाल्यौँ भने tan inverse VL भनेको XL minus XC by R मात्रै हुन्छ। XL को ठाउँमा एल ओमेगा ओमेगा हाल्न सकिन्छ। यदि टाइम पिरियड दिएको छ भने ओमेगाको, ओमेगा भनेको 2 पाई बाई टी, फ्रिक्वेन्सी दिएको छ भने 2 पाई इन्टु एफ गरेर सबैको हामीले फेज एङ्गल पनि निकाल्न सक्छौँ है। पावर फ्याक्टरहरू छ, यस्तो सानोतिनो कुराहरू छ। यो चाहिँ इम्पोर्टेन्ट हो। अब न्युमेरिकल सोध्छ ठ्याक्कै यसको, यो चाहिँ 8 मार्क्सको क्वेसन हो, न्युमेरिकल सोध्छ, यही ठ्याक्कै हामी गरिदिन सक्छौँ सबैजना। अहिले पनि टाइम छ त्यहाँ पल्टाउने भिडियो, यो चाहिँ क्वेसन सबभन्दा इम्पोर्टेन्टहरूमध्ये पनि सबभन्दा इम्पोर्टेन्ट छ। त्यसपछि हाम्रो आउँछ अर्को च्याप्टर जहाँ लेन्ज ल र फाराडे ल, यो दुईटा ल मात्रै पढ, किनभने हामीले यो च्याप्टर अहिले राम्रोसँग पढ्नु बाँकी छ, ठिक छ। यति भइसकेपछि अब म्याग्नेटिक र इलेक्ट्रिक फिल्डको बिचमा थर्मो इलेक्ट्रिक इफेक्ट छ, जहाँ variation of thermo EMF, variation of thermo EMF with temperature, variation of thermo EMF with temperature. यो चाहिँ क्वेसन 3 मार्क्समा सोधिरहेको हुन्छ, थर्मो इलेक्ट्रिक इफेक्टको भन्दैछु है, 3 मार्क्समा। अनि त्यसपछि सिबेक र पेल्टियर इफेक्ट, सब भिडियोहरू छ, सब हेर्ने। यो दुईटा क्वेसनबाट एउटा सोध्छ, अरूमा सोधे जेम सोधे पनि यो धेरै नै इम्पोर्टेन्ट हो। 5 मार्क्स यत्तिकै फ्रीको आउँछ है।
दाइ। दाइ, यो impedance of an AC circuit के हो?
इम्पिडेन्स भनेको तिमीलाई के भन्छ त्यसलाई, रेजिस्टेन्स हो, टोटल रेजिस्टेन्स। ल यति भयो। अब हामीले इलेक्ट्रिक फिल्ड र इलेक्ट्रिक सर्किट र अर्को हामी के गर्छौँ, म्याग्नेटिक फिल्ड। अब यहाँ धेरै मतलब जति भास्टमा जान्छौँ त्यति गाह्रो लाग्छ, त्यही भएर ठ्याक्कै यहाँ पोटेन्सियोमिटरतिर जाऊ, सोध्छ नै एउटा पोटेन्सियोमिटर, पोटेन्सियोमिटरको what is potentiometer, what is principle of potentiometer, सब कुरा। पोटेन्सियोमिटर गरिसकेपछि अब यसको हामी के गर्छौँ भन्दाखेरि compare EMF of two cell E1 by 2 equal to L1 by L2 prove गर्नुपर्ने हुन्छ। एन्ड अर्को छ हाम्रो internal resistance of a cell, यो दुईटा एकदम इम्पोर्टेन्ट हो। अनि त्यसपछि अर्को हामी के गर्छौँ, मिटर ब्रिज पनि गर्न सकिन्छ, मिटर ब्रिज पनि सोधिरहेको छ धेरैपल्ट है। अनि अब जुन सानो सानो छ conversion of ammeter into voltmeter, अनि what is Kirchhoff circuit law, Kirchhoff voltage law, योहरू सानो सानो डेफिनेसनहरू राम्रोसँग गर्नुपर्ने हुन्छ। तर सबभन्दा इम्पोर्टेन्ट पोटेन्सियोमिटर र मिटर ब्रिज। अब कुरा आउँछ म्याग्नेटिक फिल्ड, जहाँ धेरै टपिकहरू छ, धेरै गाह्रो पनि छ।
सबभन्दा पहिला हेर्ने एम्पियर्स सर्किटल ल, एम्पियर सर्किटल लबाट सोलोनोइड, पहिला what is Ampere circuital law, त्यसपछि सोलोनोइड र टोरोइड गरिहाल। एउटा त पिक्चर सोध्छ कि त यो सोधेन भने अरूमा बायोट सर्भट ल, बायोट सर्भट लबाट एउटा ठ्याक्कै बिचमा हालिदिन्छ, अब यसको निकाल भन्छ। एउटा सर्कुलर रिङ छ, त्यसको बिचमा म्याग्नेटिक फिल्ड कति हुन्छ त्यो निकाल, फर्स्टै डेरिभेसन, त्यो बाहेक अरू केही पनि ध्यान दिनु पर्दैन। तर यहाँबाट दुईटा क्वेसन यस्तो छ जुन कि हामीलाई बार बार सोधिरहेको छ। एउटा ग्याल्भानोमिटरको कन्सेप्ट, ग्याल्भानोमिटर है, मुभिङ कोइल ग्याल्भानोमिटर भन्छ, ठिक छ। मुभिङ कोइल ग्याल्भानोमिटरको पुरै डेरिभेसनहरू हामी गर्न सक्छौँ, जब दुईटा म्याग्नेटहरू लगाएर सब राम्रोसँग गरेको छ, टोर्सन हेड हालिदिएको छौँ। र यहाँबाट रिजनिङ क्वेसन, टोर्सनल हेड किन हालेको छ, यो नर्थ पोल साउथ पोलको काम के हो, यता सबै सानो सानो कुराहरू सोध्छ यहाँबाट। त एकपल्ट हेर्नु, आज त डिस्कसन मात्रै हो, हामीले जति पनि इम्पोर्टेन्ट क्वेसनहरू छ त्यो इम्पोर्टेन्ट क्वेसनहरू डिस्कसन अहिले तिमीहरूलाई पढ्नु पनि छ घरमा, होइन? जति डिस्कसन हामीले गरेको छौँ त्यो चाहिँ राम्रोसँग पढिहाल्ने भन्दैछु। एम्पियर सर्किटल लगो एउटा सोलेनोइड र टोरोइड गरिहाल्नु, बायोट सर्भट लगो त्यो बिचवाला 5 मार्क्स आयो। अब भयो भने भ्याउँछु भने ग्याल्भानोमिटर पनि इम्पोर्टेन्टै छ है। अनि अर्को छ हाम्रो टर्क, टर्कवाला पनि कहिलेकाहीँ सोधेको हुन्छ, तर सबभन्दा इम्पोर्टेन्ट भनेको सोलेनोइड टोरोइड। यति क्वेसन अहिले जाऊ तिमीहरू, अस्ति पठाएको छ भिडियोहरू, त्यहाँबाट सबैजनाले सबै क्वेसनहरू कम्प्लिट गर्नु, एक्जाम सकिन्छ। अनि क्लास मिस गर्यो भने चाहिँ धेरै गाह्रो हुनसक्छ, किनभने सबले सेन्टर चेन्ज भयो भनेर थाहा नै पाइसक्यो होला, कसको लुज हुन्छ के हुन्छ, कुनै कुनै आसाम बस्ने होइन प्लस यो त्योको आशामा लास्टमा यस्तो नहोस् कि आधा छिधा पढेर ल पास त पास, तर त्यस्तो पासको के काम जुन मार्क्सले तिमी विदेश पनि जान पाएनौ, रिएक्जाम पनि दिन पाएनौ। 50% आयो, 47% आयो, के गर्छौ, पास त भइहाल्यो, फरेन जान पाउँछ? फरेन जान क्राइटेरिया कुनै कुनै कन्ट्रीमा 60% छ, कुनैमा के छ। सो आफूलाई फस्ने काम मतलब यस्तो टाइपले गर्ने हो कि पछि आफूलाई कुनै पनि प्रब्लमै नहोस्। ल अहिले पनि टाइम छ, यति टाइमलाई युज गर्यो भने चाहिँ बेटर हुनसक्छ। ल जाऊ मजाले मेहनत गर, अनि एक्जाम पछि के के गर्नुपर्छ त्यो हाम्रो एक्जाम पछि भइहाल्छ।